भित्रका साथीहरूलाई मैले बोल्न पनि दिएँ, तर बोलिराख्नु पर्दैन, यो सुविधा दियो भनेदेखि त्यसको चाहिँ बोलिराख्नु पर्ने छैन।
एन 117 सर।
ए 117, ठिक छ। म 117 को हेरौँला के पहिले
सर, सर मेरो पनि हेरिदिनु होला सर, मेरो एन 117 छ कि कति, अनुकुमारी शाह, मैले पनि पठाएछु सर लेखेर।
हुन्छ, म हेरौँला होइन। यो प्रश्नहरू जो छ नि, ल अब म सबै साथीहरूलाई मैले फेरि पनि स्वागत गरेँ र साथीहरू को कहाँबाट जोडिनु भएको छ क्विकली कमेन्ट गर्नुहोस् भनेको मैले यहाँहरूको आवाजबाट नचिन्दो रहेछु, को को जोडिएको भन्ने थाहा नहुँदो रहेछ है। एकचोटि क्विकली यहाँहरूले च्याट गरेर म छु भन्नुहोस्, को को हाजिर हुनुभयो भन्ने कुराहरू एकचोटि यहाँहरूको हाजिर लगाउनुहोस्। 1-2 मिनट हामी त्यसरी पर्खौँ। यहाँहरूले फेरि अरूलाई डिस्टर्ब हुने किसिमले नबोल्नुहोस्, त्यो म्युजिक चाहिँ नबजाउनुहोस्। पेजमा भएका साथीहरूले पनि कहाँबाट जोडिनु भएको छ कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। प्रश्न जुन छन् यहाँहरूले कोसीको प्रश्न पनि हेर्नुभयो होला है। त्यसपछि यी प्रश्न पनि, यी धेरै प्रश्न चाहिँ गत वर्ष नासुमै सोधेका प्रश्न हुन्, यहाँहरूलाई थाहा छ। यो अरूतिर यहाँहरूले चाहिँ यो परीक्षामा सोधेका प्रश्नहरू हल गर्नुहुन्छ होला, तर मैले चाहिँ यहाँले हेर्नुभयो होला विगतका प्रश्न भनेदेखि प्रश्नको यो ट्रेनहरू जो प्रश्न बनाएको हुन्छु ती प्रश्न चाहिँ वास्तवमा फाइनल परीक्षामा धेरै खालको के आएको हुन्छन्, त्यही प्याटर्नका आएको हुन्छन्। त्यसो भएको हुनाले यहाँहरूको परीक्षा आउन एकदम नजिक छ। यी प्रश्न सबै यहाँहरूले सही तरिकाले विश्लेषण गर्नुभयो भनेदेखि यसको उत्तर त जान्नु पऱ्यो नि हाल्यो, र यसको उत्तरको साथसाथै समग्र कुराहरू जान्नुभयो भनेदेखि चाहिँ वास्तवमा यहाँहरूले आगामी परीक्षामा एकदम उत्कृष्ट गर्न सक्नुहुन्छ होइन। प्रश्न सिधै एकैछिन उत्तरमै जाउँला है। यो प्रश्न त इजी नै छ, केही छैन। यो प्रश्नमा पनि धेरैले बिगार्नु भएको छ। बसाइसराईका कारण उल्लेख गर्दै बसाइसराईको प्रविधि विश्लेषण गर्नुहोस् भनेर यहाँहरूले बिगार्ने भन्दा पनि यो बजारमा चाहिँ है, अब पछिल्लो समय मैले यहाँलाई धेरैचोटि भनेको छु, यो अलिकति जस्ता भयो त्यस्तै मेटेरियलहरू छ्यापछ्याप्ती हुँदाखेरि होइन, यहाँ कतिले चाहिँ राम्रो गरे भन्दा भन्दा पनि बिगार्नु भएको छ। यहाँहरूको कस्तो लेख्नु भएको छ मैले हेरेको छैन, आज हेरौँला। आर्थिक परिसूचक यो पनि त्यति राम्रो भएको छैन। धेरैले यो जनसाङ्ख्यिक लाभांशको कुरा है, जनसाङ्ख्यिक लाभको कुराहरू साह्रै इम्पोर्टेन्ट पनि हो। अहिले त एकदम यो ट्रेन्डिङ क्वेसन हो होइन, जता पनि यो आउँछ। तर अझै पनि धेरै साथीहरूले यो जनसाङ्ख्यिक लाभ भनेकै के हो भन्ने कुरा अझ कता कता नबुझेको देखिन्छ। अझै कन्फ्युजन भएपछि केही सोध्नु होला। यो यहाँहरूको यसपल्टको लागि पनि महत्त्वपूर्ण हो। मैले फेरि यहाँ नासु लेखेँ होला, यहाँहरूले नासु मात्रै होइन है, जति साथीहरू जोडिनु भएको छ शाखा अधिकृत औषधि दिन थालिसक्यो, खरिदारको तयारी गर्ने साथीहरू पनि धेरै प्रश्न मिल्छन् है। त्यस्तै गरेर प्रदेशतिरको तयारी गर्ने साथीहरू हुनुहुन्छ भनेदेखि पनि सबै साथीहरू चाहिँ अब आज मैले शनिबार प्रायः मैले आइतबार गर्थेँ, पहिला पहिला फिडब्याक चाहिँ शनिबार रेस्ट गर्थेँ, तर परीक्षा नजिक आएको हुनाले शनिबारै गरेँ। अर्को दिन चाहिँ क्लास डिस्टर्ब नहोस् भन्ने हिसाबले है यहाँहरूले के गर्नुहोस् भनेदेखि अरू पनि जोडिनु भएको छ भनेदेखि यो जुम रुमभित्रै बसेर आवाजसहित पनि सोध्न सक्नुहुन्छ र अरू पनि यो लाइभमै हुनुहुन्छ भनेदेखि लाइभबाटै पनि जोडेर नजानेका कुराहरू सोध्नुहोला। यो क्वेसन मैले यहाँहरूलाई पोहोर साल पनि सोधेको हो, बहुआयामी गरिबी भनेको के हो भन्ने कुराहरू। अस्ति गण्डकीमा आएको क्वेसन पनि यही हो कि जस्तो लाग्छ हो। मैले यहाँहरूलाई पोहोर सालकै क्वेसन दोहोऱ्याएको यो चाहिँ होइन, पोहोर साल पनि अभ्यास गराएको क्वेसन थियो, जेठमै गरेको हो। गण्डकीको क्वेसन हेरेको साथीहरू कोही हुन्छ? छैन, ल ठिक छ। अब अरू प्रश्नहरू म यहाँहरूको अब संविधानका मूलभूत विशेषताहरू भनेको पनि साह्रै कमन प्रश्न हो यो, तर यसमा पनि धेरै साथीहरूले चाहिँ बिगार्ने गर्नुभएको छ होइन। यो पछिल्लो समयमा आउने गरेको प्रश्न चाहिँ पारदर्शिता सुशासनको आधार स्तम्भ हो, उदाहरणसहित लेख्नुहोस् भनेको यो पनि यहाँहरूले अलिअलि बुझ्नु त बुझ्नुभएको हुन्छ, तर परीक्षामा लेख्ने किसिमका बुँदाहरू चाहिँ बनाउन सक्दो रहेछ। आखिर के हो त लेख्नुपर्ने भन्ने कुरामा हामी जाउँला। अरू त यो संवैधानिक अङ्गको कुरा पनि सोधेको, यो पनि परीक्षामा लगभग यो अधिकांश प्रश्न चाहिँ परीक्षामा सोधेकै प्रश्न हुन् र केही प्रश्न मात्रै नसोधेका र अब त्यो ट्रेन हेरेर यसपटक सोध्ला भन्ने किसिमले राखेको प्रश्न हुन्। र बजेट चक्र भन्नेमा पनि धेरैले चाहिँ फेरि बिगार्नु भएको छ होइन। यो परीक्षामा धेरै सोधे पनि राखेको, कसरी 7वटा चरण लेख्नुहुन्छ, 8वटा चरण लेख्नुहुन्छ, यो होइन साथीहरू है। यसरी चक्र भनेको बेला 4वटा लेख्ने हो। मलाई लाग्छ जति जोडिनु भएको छ यहाँ त बुझ्नु भएको छ होला।
पेजमा चाहिँ कोही साथीहरू थाहा नभएको साथीहरू, नयाँ नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि यहाँले जो पढेको 7-8 चरणमा पढ्नु भएको छ त्यो चाहिँ त्रुटिपूर्ण छ होइन, त्यसलाई सच्याउनु होला। पछिल्लो समय सबभन्दा समस्या के भएको छ भनेदेखि अब यहाँहरूले पनि लाग्छ होला हो मैले पनि लोकसेवाकै किताबबाट पढेको सर कहाँ गल्ती होला भन्नुहुन्छ, तर वास्तवमा लोकसेवाको किताब हुँदैन। लोकसेवाले त सिलेबस दिन्छ, सिलेबस अनुसारले अब यो बुक लेख्ने गर्ने सबैलाई स्वतन्त्रता छ। जसले पनि त्यो लेख्ने भएको हुनाले चाहिँ के रहेछ भनेदेखि यो कहिलेकाहीँ चाहिँ मेहनत गर्दाखेरि पनि पढ्न पनि पढियो होइन, गलत उत्तरको शिकार होइन्छ। अहिले त एकदम भाइरल जमाना रहेछ, यो चिटिक्क उस च्याट जिपिटीलाई सोध्यो अलिअलि यसो खाका दिइदिन्छ, त्यही उत्तर चाहिँ तयारी गरेर गजबका उत्तर भन्दै सेयर गर्ने, यहाँहरू त्यही सेयर गरेका उत्तर पढ्ने चाहिँ गर्नुभएको हुनसक्छ, त्यो त्रुटि हुनसक्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई आज झन्डै 1 घन्टामा सक्छु है, यो क्लासमा धेरै लामो गर्दैन, 1 घन्टामा सक्छु। र जति मैले यहाँहरूलाई प्रश्नको उत्तर यहाँहरूलाई बुझाउन सक्छु यहाँ चाहिँ बुझाउँछु, र यदि त्यो बुझाउन सकिएन भनेदेखि चाहिँ म लास्टमा चाहिँ यहाँहरूलाई के अरे अर्को दिन नियमित क्लासमा जोडिउँला। धेरै साथीहरूले मैले सुरुमै राखेँ, म यहाँहरूको उत्तर जाँच गर्नुभन्दा अगाडि। अब नासुको परीक्षा आउन त 1 महिनाभन्दा कम बाँकी छ, एक महिनाभन्दा कम समय छ होइन, कम समय छ। तर यहाँ पहिले पढिराखेका साथीहरूलाई अब उहाँहरूलाई पहिले पढाइ पढाएर परीक्षाकै बेला छोड्ने कुरा भएन, उहाँहरूलाई पनि पढाउनु पर्ने भएको हुनाले मैले योभन्दा अगाडि दोस्रो पत्र मात्रै पढाएको थिएँ। अब चाहिँ यहाँहरूको परीक्षा केन्द्रित चाहिँ यो 4 हप्ते भनौँ न, 4 हप्ते जति यो परीक्षा सज्जा गर्दाखेरि 25-26 दिनको चाहिँ अलिकति विशेष खालको कक्षा चाहिँ भोलिदेखि चाहिँ अब सुरु पनि गर्दैछु। र यी साथीहरूले चाहिँ अब कोही नयाँ साथीहरू हुनुहुन्छ, अब तयारी गरेर के होला भन्ने लाग्छ भनेदेखि चाहिँ एकचोटि यहाँहरू यो नम्बर मैले दिएको छु, यो नम्बरमा सम्पर्क गरेर अथवा लास्टमा पनि म त्यो कुरा गरौँला। अब म सुरुमा चाहिँ यहाँहरूको उत्तर जाँच गरौँ भन्ने कुरा भयो, यहाँहरूले त्यही माग गरेर भयो। र साथसाथै मैले यहाँहरूलाई भनेको छु, मैले ई बुक पनि सबैलाई दिएकै छु होला है, यो रेगुलर क्लास लिएका साथीहरूलाई चाहिँ नासुको मैले ई बुक पनि दिएको छु। त्यो ई बुक अनुसारले अलिकति स्पिड चाहिँ बढी हुन्छ, मैले एकै दिनमा 3-4वटा टपिक पनि कभर गर्नुपर्ने हुन्छ। यो कुरा पढेर आउनु र बुझिने कुरा बुझिहाल्छ नोटबाट, र नबुझेका कुराहरूमा छलफल गरौँला भनेको छु। त्यो अनुसारले यहाँ तयारी गर्नु होला। र अब सुरुमा कसको उत्तर चेक गरौँ ल भन्नुहोस् त, अब मैले कसको उत्तर चेक गरौँ? एक दुईजनाको गर्छु मैले, धेरै गर्न त भ्याउँदैन होइन, धेरैले पठाउनु पनि भएको छैन।
मेरो
हजुर,
मेरो
मेरो भनेपछि नामै लेख्नु
एन 105।
सर सुरुमा जसको आएको छ उसकै चेक गर्नु न।
सुरुमा आएको। यहाँहरूले के गर्नुभयो भनेदेखि समस्या कहाँनिर भयो भनेदेखि उत्तर पुस्तिका चाहिँ कोशीको पनि आयो, खरिदारको पनि आयो, सबैतिरको आएको हुनाले यो समस्या भयो। यो हो होइन नि है, अघि देखाएको कसको, यो कसको?
एन 105 छ सर।
स्क्रिन सेयर
स्क्रिन सेयर भएको छैन सर।
117 हेरौँ न सर।
100 कति?
105।
105 त छैन के त, मैले यहाँ डाउनलोड गरेका यी दुईवटा हुन् होइन, अर्को हेरौँ त्यसमा यो हो होइन, यी दुईवटा हो कुनै होइनन् होइन, खोलेपछि थाहा हुन्छ।
तल्लो हेरौँ न सर, खोलेर हेरौँ न।
खोलेर ए यो फेरि उसमा खुलेन, यो कसको थाहा छ?
खुलै छैन।
खुल्न त खुल्यो तर खुलेको देखेन है। अब मैले यसलाई छुट्टै खोलेर देखाउँछु। र जसको भए पनि एकचोटि हेरौँ त एउटा, त्यसपछि अनुको नामबाट पनि सर हेरिदिन्छु, नभएको पछि भोलि हेरेर पनि भनौँला।
त्यही भएर
यो कसको देखियो, देखेको छैन?
छैन,
देखेको छैन।
देखियो। अब
हुँदैछ।
कसको हो यो? हुनुहुन्छ कोही? भएकै भए सहिलो भयो।
यो मेरो हो सर, 117।
ए 117 हो, ल ठिक छ। परीक्षामा चाहिँ प्रश्न सार्नु पर्दैन, तर यहाँ चेक गर्न सहिलोको लागि प्रश्नमै सारेको भए हुन्थ्यो भनेको थिएँ मैले। एकचोटि म सर हेर्छु है त, ले ठुलो बनाउनु पर्छ कि देखेकै छ?
ठिक छ सर।
प्रश्न के थियो कसैले भन्नुहुन्छ?
तराई प्रदेशको परिचय दिँदै आर्थिक विकासमा यसको।
यो इजी क्वेसन थियो है। प्रश्न नम्बर 1 चाहिँ अलिकति सहिलो प्रश्न थियो। प्रश्न नम्बर 1, तराई प्रदेशको परिचय, तराई प्रदेशको परिचय, प्रदेशको परिचय, परिचय र विकासलाई के गर्नु पर्ला भन्ने थियो। ठिक छ, प्रश्न नम्बर 1 को समाधान ठिक छ, परीक्षामा लेख्ने यसरी नै हो। एउटा के गर्नु भएन भनेदेखि मैले यहाँहरूलाई पटक पटक सिकाएँ होला प्रश्नको उत्तर। आज मैले यहाँहरूलाई नगरी सिधै उत्तरमा गएँ। मैले 5वटा रुल्स चाहिँ फलो गर्नु भनेको थिएँ। एउटा चाहिँ प्रश्न अनुसारले टाइटल बनाउने, अन्डरलाइन त गर्नै पर्छ क्या है। के लेख्नु पर्यो भनेदेखि यहाँहरूले त्यो चाहिँ जसरी पनि लेख्नु होला। आखिर त्यो लेख्दाखेरि टाइम पनि धेरै लाग्ने होइन। तराई प्रदेशको परिचय भनेको थियो, जे छ त्यही प्रश्न भाइ, अनि अन्डरलाइन गर्ने। त्यसपछि अर्को पार्ट के हो, प्रश्नमा कति पार्ट छन्, नम्बर नम्बर बाँडेको हुन्छ, बाँडेको बेला पनि नबाँडेको बेला पनि यहाँले के गर्नु पर्यो भनेदेखि ठ्याक्क हेडिङ लेख्ने। त्यसपछि यसमा त म धेरै जाँदैन, यो यहाँहरूले जानेकै कुरा, परिचय भन्ने बित्तिकै यहाँहरूले यही कुरा लेख्नुपर्छ भन्ने भएन होइन। कति नम्बर बाँडेको छ छैन? नम्बर एक मुष्ट हो।
हो सर।
ल एक नम्बर 5 भए तापनि तर दुईवटा पार्ट छ भनेदेखि चाहिँ 2.5 2.5 होला भन्ने मान्नु पर्यो होइन। भनेपछि 5-6 वटा बुँदाहरू छ यहाँहरूले तराई प्रदेश जनाउने जुनै लेख्दा पनि हुन्छ। अहिले मैले लेख्दाखेरि एउटा होला, यहाँहरूको फरक होला। यसमा चाहिँ नेपालको दक्षिणी क्षेत्रमा पूर्व पश्चिम रूपमा यो के हो, यो फैलिएको भौगोलिक क्षेत्र तराई प्रदेश हो। दक्षिणी क्षेत्रमा पूर्व पश्चिम रूपमा यो लम्बत भन्ने फैलिएको, ठिक छ, यो पनि बिग्रेको छैन, यो पनि ठिक छ, जिल्ला पनि ठिक छ, जनसङ्ख्या क्षेत्रमा ठिक छ। तराई प्रदेशको बारेमा भन्दाखेरि परिचयको कुराहरू यही कुरा हो, ठिक छ, यसमा ठिकै छ। तराई प्रदेशको पछाडि चाहिँ लेख्नु भएको छ आर्थिक विकासमा पुर्याएको योगदान तराई प्रदेशले। क्वेसन के थियो भन्नुहोस् त?
आर्थिक विकासमा
नै तराई प्रदेशले गर्ने कि तराई प्रदेशलाई?
तराई प्रदेशले चाहिँ आर्थिक विकासमा पुर्याइदिएको।
तराई प्रदेशले लेख्नु पर्यो, को भन्दा अर्कै हुँदो रहेछ। आर्थिक विकासमा पुर्याएको योगदान त लेखिहाल्नुभयो, प्रशस्त मात्रामा कृषि उपजको कृषिको कुरा गर्नुभयो, ठिक छ। औद्योगिक क्षेत्रहरू धेरै रहेकोले ठिक छ, रोजगारीको कुरा पनि गर्नुभएको छ, अन्तर्राष्ट्रिय व्यापार पनि लेख्नु भएको छ, ठिक छ। राजस्व सङ्कलन मार्फत चाहिँ व्यापारिक नाका भएकोले यो पनि ठिक छ। लुम्बिनी सौरा जस्ता पर्यटकीय स्थलले गर्दा पर्यटनको पनि ठिक छ, राम्रो लेख्नु भएको छ। यो दुईटा पार्ट भएको हुनाले निष्कर्ष नलेख्ने भनेर नलेख्नु भएको होला, तर लेख्दा हुन्छ। अहिले चाहिँ अलिक ट्रेन्ड के छ भनेदेखि अलिकति भए पनि यहाँहरूले अत यहाँले भन्न सक्नुहुन्छ यो तराई प्रदेशले चाहिँ यो माथि के थियो प्रश्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ, यसलाई अझ प्रभावकारी बनाउनुपर्छ भन्ने किसिमले छोटकरीमा के एक लाइनको चाहिँ लेख्दा राम्रै हुन्छ। राम्रै लेख्नु भएको छ यो है, राम्रै लेख्नु भएको छ, तर यसमा अझै थप्नुपर्ने कुराहरू अझै धेरै छ होइन। यतिले चाहिँ नम्बर चाहिँ के अरे ओपन खालको क्वेसन हो, 2.5 नम्बर पाउनुभयो। अर्को के थियो प्रश्न, बसाइसराईको कारण हो।
प्रविधि।
बसाइसराईको कारण चाहिँ बसाइसराईको कारण भनेर सहरीकरण, सेवा सुविधाको खोजी, अवसरहरूको खोजी, दुर्गम क्षेत्रमा शिक्षा स्वास्थ्य। प्रश्न के थियो पुरा पढ्नुहुन्छ? भन्नुहोस् त प्रश्न के थियो? कसैले छिटो पढ्नु प्रश्न पढ्न टाइम नलगाउनु।
ट्याबै ह्याङ हुन्छ क्या सर।
अरू कसैले भन्नु न प्रश्न के थियो पुरा?
त्यो अरूले भन्दैन।
बसाइसराईको कारण भनेको थियो। बसाइसराईको कारण चाहिँ केही बुँदा त भयो, एकदम यो छोटा छोटा एक एक शब्दको मात्रै लेख्नुभयो। अलिकति यहाँ चाहिँ यो अलि बुँदा चाहिँ अलि खँदिला भएन है, बुँदा अलिक खँदिला बनाउने। अहिले म भन्छु यहाँलाई कसरी खँदिला बुँदा बनाउनु भनेर। बिग्रेको छैन, कुरा यिनै हुन् होइन। नेपालमा बसाइसराईको प्रवृत्ति भन्नुभएको छ। प्रवृत्ति भनेको टेन्डेन्सी, प्रवृत्ति टेन्डेन्सीको कुरा गरेको, TENDENCY टेन्डेन्सीको कुरा गर्नुभयो। हिमालबाट पहाड र तराईतिर आकर्षण, हिमालबाट पहाडी र पहाडतिर टेन्डेन्सी भनेको सकेसम्म डाटा लेख्ने हो। यसमा डाटा एउटा पनि लेख्नु भएन होइन। डाटा चाहिँ कति सक्नुहुन्छ, केही डाटा चाहिँ लेख्नै पर्छ है। टेन्डेन्सी भनेको त्यो गफ मात्रै लगाएर हुँदैन, केही डाटा आवश्यक पर्छ है। यहाँहरूले बरु तराईमा यसरी हजुर हिमालबाट पहाड तराईतिर आकर्षण छ, टेन्डेन्सी भनेको आकर्षण ठिकै छ, बुँदा बिग्रेको छैन। गाउँबाट सहरतर्फ यो पनि ठिक छ। राजधानी काठमाडौँ केन्द्रित छ, राजधानी अथवा सहरी क्षेत्र केन्द्रित बसाइसराई छ, त्यो पनि ठिक छ। वैदेशिक रोजगारबाट प्राप्त सम्पत्ति बसाइ सराईमा खर्च ठिक छ, त्यो पनि गाउँबाट बसाइसराई गरेर सहरतिर आयो भन्ने होला। विशेषतः स्वास्थ्य शिक्षा बसाइसराई गर्ने कमी छ। पहाड तथा हिमालको कठिन भूगोलका यो कारण के कारणतिर जानुभयो?
ट्रेन्ड चाहिँ हेरेको छ नेपालमा बसाइसरेको प्रवृत्ति।
ट्रेनको चाहिँ दुईटा कुरा मात्रै भयो यहाँ खास चाहिँ है। दुईटा कुरा भनेको यहाँहरूले चाहिँ तिनवटा कुरा भयो। यो तराईतिर बसाइसराई गर्ने प्रवृत्ति छ, गाउँबाट सहरतिर बसाइसराई गर्ने प्रवृत्ति छ भन्नुभयो होइन। यीहरू कारणहरू भए। अब अन्तर्राष्ट्रिय पनि लेख्नु पर्थ्यो कि, जस्तो वैदेशिक रोजगारीमा गयो भने त लेख्नुभएको होला, तर अर्कै तरिकाले लेख्नुभयो कि है।
वैदेशिक रोजगारीको कुरा पनि लेख्नुपर्ने थियो। यसको उत्तर अलिअलि आयो तर धेरै आउन सकेन होइन। यति नम्बरले चाहिँ एभरेज नम्बर आउँछ यतिले है, धेरै नम्बर चाहिँ यहाँको उही 70% त्यति नम्बर चाहिँ आउँदैन। प्रश्न नम्बर 3 थियो, देशको के थियो प्रश्न नम्बर 3? आर्थिक परिसूचक हो, जिडिपी, जीएनआई, जीएनपी, औसत।
आर्थिक विकासको परिचय।
अब औसत आयु शिक्षाको स्तरलाई कोहीले भनेर यसलाई पनि यो विकासको के अरे आर्थिक विकासको परिसूचक भनेर यो त अस्ति पनि क्लास छुटाउनु भयो कि प्रश्नसँग मैले यो ठिक छ जिडिपी लेख्नु भएको छ, फरक फरक लेखिदिने के भन्नु, यो जीएनआई लेख्न सक्नुहुन्छ अथवा जीएनआई पर क्यापिटल लेख्न सक्नुहुन्छ, पर क्यापिटल पनि लेख्न सक्नुहुन्छ। आर्थिक वृद्धि यत्रो आर्थिक परिसूचक भने बुझ्नु पर्यो, कुनै पनि देशको आर्थिक अवस्था झल्काउने जो सूचकहरू छन् त्यसलाई हामी आर्थिक परिसूचक भन्छौँ। भनेको विकास कस्तो छ भन्नको लागि चाहिँ आर्थिक वृद्धि कति भइराखेको छ भन्ने कुरा हो होइन। सार्वजनिक ऋण कस्तो छ, सार्वजनिक ऋण कस्तो छ त्यो हुनुभयो आर्थिक परिसूचक है। त्यस्तै गरेर वैदेशिक लगानी कसरी आइराखेको छ, वैदेशिक लगानी कस्तो छ त्यो हुने भयो, लगानी कस्तो छ त्यो हुने भयो आर्थिक परिसूचक। विप्रेषण कस्तो आएको छ, विप्रेषण कति आएको छ, विप्रेषण हुने भयो आर्थिक परिसूचक हो। आर्थिक परिसूचक भनेको यो हो। ए अगाडिको चाहिँ आर्थिक विकासको परिभाषा होला। आर्थिक अर्को अघि अरूले पनि यही कुरा ख्याल गर्नु होला, जति उत्तर लेख्नुहुन्छ उत्तरको एउटा टाइटल चाहिँ अनिवार्य लेख्नु होला, केही त्यो नलेखेर उत्तर नलेख्नु होला है। त्यो कता उत्तर हो के हो भन्ने कुरो चाहिँ त्यो अलमल हुँदो रहेछ होइन। इक्जामिनरले चाहिँ ठ्याक्कै जे सोधेको त्यसलाई चाहिँ टाइटल, फेरि कतिले फेरि अरू फर्म्याट सर्म्याटतिर होइन, फर्म्याट हुँदैन केही। परीक्षामा सोधेको चाहिँ प्रश्न जुन छ त्यसको ठ्याक्क टाइटल बनाउने, अन्डरलाइन गर्ने र आफ्नो कुरा लेख्ने भनेको के। सकारात्मक परिवर्तन यो ठिकै छ, यो बिग्रिएको छैन। यही तरिकाले मैले डट डट भने नि अब अरू पनि लेख्न सक्नुहुन्छ। यी चाहिँ हुन् आर्थिक परिसूचकहरू भनेको देशको अर्थतन्त्रलाई गणितीय रूपमा के डाटामा न्युमेरिकली व्यक्त गर्ने जो सूचकहरू छन् ती सूचकहरूलाई हामी आर्थिक परिसूचक भन्छौँ। यसमा त झुक्किनु पाउनुहुन्न कि यहाँहरूले भाइ, तर यहाँहरूले अरू लेख्नु भयो नि उपभोगको स्तर भन्न मिल्छ बरु, ठिक छ। उपभोगको स्तर भनेको हाम्रो उपभोग कस्तो छ भनेको उपभोग कस्तो छ भन्ने कुराबाट पनि हुन्छ। मुद्रास्फीति पनि हुनसक्छ बरु, मुद्रास्फीति कस्तो छ भन्ने कुराहरू यसरी बुझ्नु पर्यो कि यहाँहरूले। नेपालकै कुरा गर्दाखेरि नेपालको अर्थतन्त्र कतातिर गइराखेको छ, हामी इकोनोमिक हेल्थ भने नि मैले इकोनोमिक हेल्थ भनेको ECONOMIC economic health, जसरी व्यक्तिको हेल्थ चाहिँ कस्तो छ भन्ने थाहा पाउनको लागि हामी दिसा पिसाब यो खकार यो रगत जाँच गर्छौँ होइन, जाँच गरेर केही भ्यालु आउँछ। यस्तै गरेर कुनै पनि देशको इकोनोमी कस्तो छ भन्ने कुरा थाहा पाउनको लागि हामी चाहिँ जुन जुन कुराहरू चाहिँ हामी हेर्छौँ होइन, जाँच गर्छौँ, तिनलाई हामी आर्थिक परिसूचक भन्छौँ। अब अर्को चाहिँ परिसूचक नभएर नेपालको आर्थिक अवस्था कस्तो छ लेख भनेको छ होइन। आर्थिक अवस्था भनेको
सर, व्यापार घाटा पर्ने भयो कि भएन यसमा?
व्यापार घाटा पनि पर्यो, त्यो पनि किनकि हाम्रो अर्थतन्त्र कता गइराखेको छ भन्नको लागि त व्यापार घाटा जुन महत्त्वपूर्ण परिसूचक हो नि त, किनकि व्यापार घाटा बढ्दै गयो भनेदेखि त देश चाहिँ यो समस्यामा पर्न सक्छ, भुक्तानी सन्तुलनमा समस्या हुन सक्छ। त्यसो भएको हुनाले व्यापार घाटा पनि पर्यो। यहाँहरूलाई मैले सूचक के हो होइन भन्नको लागि धेरै अलमल लिनु परेन। कमसेकम यो बागमती प्रदेशको ठ्याक्कै उसमा पनि सिलेबसमै 8वटा सूचक राखिदिएको छ, टपिकै चाहिँ आर्थिक परिसूचक भनेर राखेको छ, परीक्षामा पनि सोधिराखेको छ, त्यही 8वटा याद गर्दा पनि हुन्छ क्या। यो हो होइन भन्ने म यहाँ कन्फ्युजन भयो भनेदेखि चाहिँ त्यो याद गर्नु होला। र अर्को प्रश्न थियो नेपालको अर्थतन्त्रको अवस्था कस्तो छ भनेको थियो। अर्थतन्त्रको अवस्था चाहिँ नाजुक छ, कुरो त त्यही हो। त्यो नाजुक छ भन्ने कुरालाई बताउनको लागि यहाँ लेख्नु पर्यो। ठिक छ, व्यापार घाटा बढिरहेको छ, अलिकति डाटा यो चाहिँ इकोनोमिकको कुरा, अरूमा यहाँ डाटा नलेखे पनि हुन्छ, इकोनोमिकको कुरा गर्दैछौँ, डाटा लेख्नुपर्छ है, अलिअलि डाटा याद गर्नुपर्छ। मैले यहाँहरूलाई त इबुक पनि दिएको छु, यसको उत्तर पनि दिइसकेको छु, हेर्नु चाहिँ पर्यो है। मैले यहाँहरूलाई क्लासमा अलिकति धेरै यो समय नजाओस् भन्न अलि छिटो चाहिँ क्लास लैराखेको हुन्छु, तर यहाँहरूले चाहिँ आफूले हेरेर चाहिँ मजासँग त्यो कुरा बुझ्नु पर्यो है, कण्ठ गर्नु पर्यो, नभएपछि फेरि के भयो। अनि अवस्था भनेको छ कृषि प्रधान निर्वाहमुखी, ठिकै छ अवस्था अब बिग्रिन त बिग्रिहाल्यो नि पनि। सेवा क्षेत्रको क्रमिक विस्तार भएको छ, वैदेशिक सहायता र ऋणमा आधारित अर्थतन्त्र छ। यसले चाहिँ हाम्रो अर्थतन्त्रको विशेषतातिर लेख्नुभयो कि यहाँले विशेषताको कुरा बढी लेख्नुभयो है। विशेषताको कुरा यस्तै हुन्छ कि यहाँहरूले चाहिँ लेख्न त उत्तर गजब लेख्ने भन्नुहुन्छ, तर प्रश्नले खोजे अनुसारले कुरा नपुग्दो रहेछन् क्या। पुँजीगत खर्च ज्यादै कम हुन्छ, ठिकै छ, यो बुझ्दा पनि मिलियो। रेमिटेन्सियल अर्थतन्त्र धानेको छ, यो पनि मिलियो। मिश्रित अर्थतन्त्र नीति प्रणाली, यो अब हामीले के गरेका छौँ भन्ने कुरा होइन, मिक्स गरिदिनु भयो कि विशेषता र अवस्था दुईटै लेख्नुभयो। अवस्था के हो भनेदेखि मैले अघि भने नि इकोनोमिक हेल्थको कुरा गरेँ, इकोनोमिक ECONO अब इकोनोमिक हेल्थ बताउने समग्रमा चाहिँ हाम्रो इकोनोमिक हेल्थ त्यति राम्रो छैन। किन राम्रो छैन भन्ने कुरा त्यो तर्क गर्ने हो क्या। हामीले एउटा सूचक चाहिँ आर्थिक वृद्धि भन्यौँ, तर हाम्रो आर्थिक वृद्धि एकदमै सुस्त छ। सरकारले 6% 7% भने पनि बजेट भाषणमा त्यो भन्ने मात्रै रहेछ। व्यवहारमा चाहिँ हाम्रो आर्थिक वृद्धि चाहिँ 4% भन्दा कम भएको छ होइन। यो पछिल्लो 2 दशकको आर्थिक वृद्धि हेऱ्यो भनेदेखि 4% भन्दा कम छ। यो वर्ष पनि कति प्रतिशत आर्थिक वृद्धिको कुरा छ हिजोको बजेटमा अथवा अस्तिको आर्थिक सर्वेक्षणमा?
3.85।
हो, 3.85 भनेको के हो भनेदेखि त्यो भनेको लक्ष्य हामीले 6% राखेका थियौँ, हाम्रो लक्ष्यको भन्दा धेरै कम आर्थिक वृद्धि भइराखेको छ, सुस्त आर्थिक वृद्धि भन्छु कि एउटा त्यो लेख्न सक्नुहुन्छ। व्यापार घाटा भनेर लेख्नुभयो, अब व्यापार घाटा बढिराखेको छ भनेर लेख्दा हुन्छ, अझै भोल्युममै लेखिदिँदा हुन्छ। जस्तो हाम्रो यो व्यापार घाटा चाहिँ यो झन्डै चाहिँ 15 खर्ब व्यापार घाटा छ भनेर लेख्न सक्नुहुन्छ होइन। त्यसपछि ऋण बढिराखेको छ, मुलुक चाहिँ यो ऋणको यो डेप्ट ट्र्याप भन्छ क्या, ऋणको जालमा फस्ला जस्तो भइराखेको छ होइन। हो यो तरिकाले। अथवा एउटा बुँदा ठिक थियो, कृषि र उद्योग क्षेत्रको विकास भएको छैन, सेवा क्षेत्रको विस्तार भयो भन्नुभएको होला, ठिकै छ, बुँदा चाहिँ ठिकै ठिकै छन्, तर प्रश्नले खोजेको कुराभन्दा पनि एकदम जे एकदम सर्र बुँदा भयो कि सर्र बुँदा भनिन्छ यसलाई, त्यस्तो बुँदा भयो। यहाँहरूले चाहिँ कुल अर्थतन्त्रको आकार करिब कति 61 खर्ब, यो अर्थतन्त्रको कुरा गरे होइन, बरु अर्थतन्त्रको हाम्रो बढिराखेको छैन अझै त्यति अपेक्षित रूपमा भन्ने कुरा गरेको हो कि है। यसले चाहिँ हाम्रो प्रश्न के बुझ्नु पर्ने थियो भनेदेखि विद्यमान आर्थिक अवस्था भनेको कस्तो छ है। अवस्था भनेको तपाईँलाई कस्तो छ भनेको बेला म सन्चै छु भन्छु नि, कसरी सन्चै छ भन्दाखेरि मेरो चाहिँ अब यो सुगर ठिक छ, प्रेसर ठिक छ, सबै ठिक छ भन्ने हो। त्यस्तै गरेर यहाँले पनि यो प्रश्नको उत्तरमा चाहिँ ठिक छ त भनेर भन्ने हो, तर ठिक छैन, किन ठिक छैन भन्ने सन्दर्भमा चाहिँ हामीले लेख्ने हो है। यसमा चाहिँ बिचका सूचकहरू पनि आएन। यो प्रश्नको चाहिँ एक नम्बर एउटा पार्ट चाहिँ मिल्यो, तर दुईवटा पार्ट त्यति राम्रो भएन होइन। एकदम औसत खालको भयो क्या, औसत खालको भएको हुनाले यो यतिको प्रश्नमा चाहिँ यहाँहरूले परीक्षामा यति लेख्न सक्नुभयो भनेदेखि चाहिँ अब 2 नम्बरसम्म अथवा 1.75 नम्बरसम्म आउँछ होइन, किनकि यो डाटा पनि लेख्नुपर्ने थियो, धेरै कुरा छुट्यो। 4 नम्बर के थियो?
जनसङ्ख्याको लाभ।
जनसङ्ख्याको व्यवस्थापन गरी स्रोत साधनको, यो जनसाङ्ख्यिक लाभ भन्ने कुरै बुझिएन त अझै। जनसाङ्ख्यिक लाभ, जनसङ्ख्याको जनसाङ्ख्यिक लाभांशको कुरा गरेको थिएँ। लाभांश भनेको यहाँले के हो भनेदेखि जब मुलुकमा निष्क्रिय जनसङ्ख्याभन्दा सक्रिय जनसङ्ख्या बढी हुन्छ, त्यसबाट सृजना भएको लाभलाई जनसङ्ख्यिक लाभ भन्छ। त्यति हो कि त्यसको कुरा अरू केही हुँदै होइन है। अब त्यहाँ चाहिँ बरु कसरी यो विकासमा भूमिका हुन्छ भनेको त्यो भूमिकाको कुरा ठिकै लेख्नु भएको छ बरु है, यो ठिकै छ। म एकचोटि यहाँहरूलाई पछि हेरेर पठाउँला, मैले एकचोटि सर्ट सर्ट हेरेँ, यो पनि ठिकै छ बरु, यो ठिकै छ। अब मैले कहाँनिर बिग्रेको छ त्यसमा मात्रै जान्छु। यो गरिबी र बेरोजगारीको ठिकै छ, समग्रमा यो ठिकै छ। 7 को नजिर चाहिँ, नजिरको क्वेसन एकचोटि भन्नुहुन्छ, यो पनि धेरैतिर एकदम गल्ती उत्तर एकदम मैले उ भएको देख्छु, सेयर भएको देख्छु है। नजिरको मुद्दाको रोबरमा न्यायको सिद्धान्त र न्यायिक मनको प्रयोग गरी अधिकार अदालतबाट प्रतिवादी सिद्धान्त नजिर हो, ठिक छ यो। तर प्रश्न के थियो भनेदेखि नजिर कानुनको स्रोत किन मानिन्छ भन्ने थियो। संविधानले नजिरको पालना गर्नुपर्ने बाध्यता व्यवस्था ठिक छ, नजिर पालना गर्नुपर्ने, अधिकार अदालतबाट प्रतिवाद हुने भएकोले, कानुनको समय सापेक्ष व्याख्या गरी समयानुकूल परिवर्तन गर्ने भएकोले, न्यायिक सिद्धान्त दर्शनबाट उत्पत्ति हुने भएकोले समाधान गर्ने, ठिकै छ। यसमा चाहिँ अझ केही कुराहरू चाहिँ अरू एक दुईवटा कुराहरू छुटेका छन् होइन, यसमा यो प्रश्नको चाहिँ ठिकै छ। त्यसपछि संविधानको विशेषता पनि राम्रो लेख्नु भएको छ, संविधानको विशेषता राम्रो लेख्नु भएको छ, तर अलि लामो भयो जस्तो लाग्छ। 9 नम्बरको समाधान पारदर्शिता, नागरिक उपस्थिति बढाउँछ, पहुँच बढाउँछ, सहभागिता बढाउँछ, ठिक छ, यो पनि राम्रो लेख्नु भएको छ। म धेरै गइनँ है, समय अलिकति धेरै लाग्ने भएको हुनाले। पहुँच नभएका वर्गलाई समान दिन कोटा छुट्टै, आरक्षणको कुरा होला, आरक्षणको कुरा ठिकै छ। म समग्र मूल्याङ्कन गर्छु है अब एकैचोटि, पछि गरौँला यार। इन्डिभिजुअल चाहिँ कति छ भन्ने कुरा नम्बर चाहिँ लोकसेवा आयोग रहने एक ठिकै छ, यो पनि ठिकै छ। त्यसपछि लोकसेवा आयोगको काम कर्तव्य र अधिकारका कुरा यहाँले लेखिहाल्नुहुन्छ। अभिलेख व्यवस्थापनको सजिलै क्वेसन थियो है, लेखाको कुरो यो पनि ठिकै छ। निजामती ऐन पद होइन भने यो पनि राम्रो लेख्नु भएको छ। समग्रमा मैले मूल्याङ्कन गरेँ, यो त फेरि सर तर्जुमा भनेको यो होइन, यहाँले यही लेख्नु भएको छ जस्तो लाग्छ होइन। यहाँहरूलाई क्वेसन पनि हेर्नु होला कि यहाँहरूले त्यो के गरेको हुन्छ भनेदेखि प्रायः चाहिँ बजेट यो चक्रका चरण लेख्दै चरण लेख्दै चरण लेख्दै लेख्दै यहाँहरूलाई कहिलेकाहीँ यो कार्यान्वयन, यो तर्जुमा र कार्यान्वयनबारे लेख भन्छ, तर्जुमा र कार्यान्वयनबारे लेख भन्छ, अनि कार्यान्वयनका समस्याहरू लेख्नुहोस् भनेको हुन्छ होइन। त्यसो भएको हुनाले यी सबै चाहिँ मर्ज हुन् यहाँहरूले होइन। तर्जुमा अथवा निर्माण, स्वीकृति, कार्यान्वयन यी तिनवटालाई चाहिँ मर्ज गर्नु होला होइन। यसलाई चाहिँ अनुगमन मूल्याङ्कन भन्नु होला, त्यसैको पार्ट हुन् अनुगमन मूल्याङ्कन। यो चाहिँ केही नहुँदाखेरि त यति पनि केही नहुनुभन्दा यति पनि लेख्दा होला होइन। यही लेखेर पनि पहिले केही साथीहरू पास भयो होला, यही लेखेर अधिकृत उपसचिव पनि भइसक्यो होलान्। तर हाम्रो समग्र कुराहरू प्रश्नको यहाँहरूको जो सोधाइ छ त्यो अनुसारले चाहिँ बजेट चक्र सोधेको बेला यसरी लेख्ने होइन, चारवटा चरणै लेख्ने हो है, चारवटा चरणै लेख्ने हो, त्यो भित्रको जाने हो। यहाँले प्रश्न हेर्नुभयो भनेदेखि पनि बजेटका यी चारवटा चक्र के अरे हरेक चक्रको चर्चा गर भनेको हुन्छ, संक्षेपमा लेख भनेको हुन्छ होइन। त्यस्तै गरेर कहिले चाहिँ भित्रका चरण के अनुगमन मूल्याङ्कनमा के समस्या छ भनेको हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले यो अगाडिका करिब ठिकै छ, तिनवटालाई मर्ज गर्नु होला होइन। यो कुरा मैले गरेँ, मलाई लाग्छ यहाँ पनि कोही सरहरूले लेखेकैबाट यसरी पढ्नुभएको होला है, यसरी लेखेर पनि पास भयो होला पहिले पहिले, तर अब चाहिँ त्यसरी लेखेर राम्रो नम्बर आउँदैन, त्यसमा सुधार गर्नु होला। र मैले मोटामोटी लेखाइ चाहिँ ठिकै छ, मैले समग्रमा पनि एक एक गरेर पुरै प्रश्न हेर्ने भएन, समग्रमा राम्रै छ है। पास मार्क आउँछ, यतिले धेरै नम्बर आउँदैन, राम्रै छ। यसले 45 नम्बर जति आउने मैले गरेँ है, 45 अङ्क जति आउँछ, तर यति लिएर चाहिँ पास गर्न गाह्रै हुन्छ, प्रतिस्पर्धा बढी छ। पास हुनको लागि यहाँहरूले चाहिँ 55को टार्गेट गर्नुपर्छ कि है। यो नासु दोस्रो पत्रमा आउने नम्बर धेरै आउँदैन, फेरि 55-56 नम्बर आउने हो, 55-56 नम्बर ल्याउने गरेर टार्गेट गर्नुपर्छ। यति कुरा गरेँ मैले। यो उत्तर जसको यसलाई मैले यहीँ राखेर अर्को एकजनाको हेर्छु, त्यसपछि मेरो उत्तरमा जान्छु। कसको हेर्नु, अब एउटा मात्रै हेर्छु है, कसको हेर्नु भन्नुहोस् त? पानी परेको परेछ यहाँ।
सर मेरो हेरिदिनु न, मैले थोरै लेखेको छु यो पहिलो खण्ड मात्र।
पहिलो खण्ड मात्रै लेखेको त के हेर्ने, पुरै गरेर लेखेको हेर्नु पर्यो, त्यो पछि हेरौँला।
सर 105 भेटिएन।
के चाहिँ
105 रोल नम्बर।
म एकचोटि उसबाट हेरिदिन्छु है, यहाँहरूको स्रोतबाटै गएर एकचोटि मेलैबाट एकचोटि कुन चाहिँ हो छानेर हेरिदिन्छु है। एउटा अब मैले एउटा मात्रै हेर्छु, सुरुमा पठाएको पनि होला सायद, सुरुमा पठाएको नभेटा होला, अरूको मैले पछि हेरेर फेरि पठाउँला। एकचोटि मैले यहाँहरूलाई के गरेँ भनेदेखि देखेको छ, केही देखेको छैन अहिले त? यहाँहरूबाट डिस्टर्ब आउनु भएन है। मैले कसको भन्नुभयो?
मेरो सर 105।
105। नेट अलि स्लो भइरहेको छ कि यो पानी परिरहेको छ निरन्तर।
बुढा विशाल 365 को पनि हेरिदिनु न।
60 पछि म जति अहिले हेर्छु हेर्छु, नभएको पछि हेरौँला है। किन यो ह्याङ भयो त? मैले फाइल खोल्न लागिरहेको थिएँ, फाइल चाहिँ खुलेन। फाइल ल एकचोटि भन्नुहोस् है त कुन चाहिँ हो त्यो डाउनलोड गरेकोबाट नाम, यहाँले नामै लेख्दै भए सहिलो हुन्थ्यो, अथवा सङ्केत नम्बर लेखेको हुन्थ्यो, नाम नलेखेको हुनाले कतातिर गयो भन्ने गाह्रो हुँदो रहेछ क्या। स्क्रिन सेयर भएको छ, एकचोटि भन्नुहोस् है कुन चाहिँ हो। स्क्रिन सेयर भएको छ, मेल होइन, साह्रै ढिलो चल्यो नेटभन्दा पनि मेरो उसमा समस्या आएको, ल्यापटप धेरै ह्याङ भयो के हो? देखियो कि देखाएको छैन?
छैन सर।
छैन सर।
अब यो हेराइ होला छैन, मेरै उत्तर एकचोटि हेर्ने जस्तो देखियो, एकचोटि एकजनाको चाहिँ ठिक छ भनिहाल्नुभयो, हेरौँ। अघिको ठिकै छ उत्तर चाहिँ। अब केही कुराहरूमा अब यहाँहरूले जे जानेको छ त्यो लेख्ने भन्दा पनि बरु छोटो लेख्ने, तर प्रश्नले ठ्याक्क खोजेका कुराहरू लेख्नुपर्छ है। नेटको स्लो हो त कि नेट स्लो हो कि के भएको त, यो साह्रै ढिलो ढिलो घुमिराख्यो। ल यस्तो गरौँ है, अब मैले चाहिँ अब अहिले चाहिँ मेरै हेरौँ, त्यसपछि लास्टमा हेरौँला यहाँहरूको समय भएछ भनेदेखि, नत्र पछि हेरेर पठाउँला, किनकि यो खुल्दै खुलेन कि फाइल।
अब यहाँहरूलाई फेरि मेरो उत्तर हेरिसकेपछि अब किन अरू हेर्नु पऱ्यो र होइन, यसैले सबै भइहाल्ने भयो। यहाँहरूले कहाँ बिगार्नु भएको छ भन्ने कुराहरू म सजिला प्रश्नको चाहिँ उत्तर भनिराख्ने छैन, मात्रै यहाँहरूलाई यो उत्तर दिन्छु, यहाँहरूले नोट पाइहाल्नुहुन्छ अनि यो अनुसारले तयारी गर्नुहोला भन्छु। यो नासुको यसपटक शाखा अधिकृतको परीक्षा कहिले छ लास्ट? शाखा यहाँ धेरै यो मसँग पढ्ने शाखा अधिकृत दिने थिएँ, शाखा अधिकृतको परीक्षाको कारणले गर्दा त्यतातिर जुटेका होलान्, शाखा अधिकृतको परीक्षा सिद्धिएपछि मात्रै जुट्ने होलान्। मैले स्क्रिन सेयर गर्ने देखेको छ?
देखेको छु सर।
यो मैले लेख्ने तरिकाको सन्दर्भमा यहाँ केही कुरा गर्दा सिधै उत्तरमा जान्छु। यहाँहरूलाई पहिले पनि भनिराखेको छु होला, नभएपछि अहिले 8:20 PM को कोशीको क्लासमा पनि समय मिल्छ भनेदेखि एकछिन जोडिनु होला। धेरै प्रश्न उही नै छन्, कोशीको क्लासमा म अलि भनौँला, धेरै साथीहरू पनि हुन्छन्। तराई प्रदेशको यो अघि मैले हेरेँ त्यो पनि ठिकै थियो है, यसमा चाहिँ मैले धेरै गइनँ। तर अब तराईको समग्र प्रदेशको कुरा गर्दाखेरि यो कुरा चाहिँ नछुटाउनु भन्छु मैले। यो हामी जसलाई पनि तीनवटा चाहिँ उपक्षेत्रमा बाँड्छौँ होइन, तराईलाई पनि मेन तराई, यो भाबर तराई र भित्री मधेस भनेर तीन श्रेणीमा बाँडिएको यो कुरो चाहिँ नछुटाउनु। अरू त यहाँहरूले जनसङ्ख्याको कुरा पनि लेखिहाल्नुभयो, भूगोलको कुरा पनि लेखिहाल्नुभयो, उचाइको कुरा पनि करिब लेखिहाल्नु, कसैले चाहिँ 59 लेख्नुहुन्छ, कसैले 60 लेख्नुहुन्छ, त्यसले केही म्याटर गरेन। कति लेख्न सक्नुहुन्छ। फेरि नम्बर फेरि 2.5 नम्बर मात्रै छ भने 2.5 नम्बरको लागि यहाँहरूले मैले सबै लेख्नुहोस् भन्दैन, तर एक लाइन मात्रै लेख्दाखेरि पनि चाहिँ यो कुरा चाहिँ नछुटाउनुहोस् भनेको कि हामी तराई प्रदेशको कुरा गर्दैछौँ। तराई प्रदेशलाई चाहिँ हामीले मेन तराई, भाबर तराई र इनर तराई गरेर तीनवटा चाहिँ हामीले क्षेत्रमा बाँडेका छौँ, श्रेणीमा बाँडेका छौँ भन्ने कुरा। जनसङ्ख्याको कुरा पनि नछुटाउनु होला। त्यसपछि यो सक्नुहुन्छ भनेदेखि यहाँहरूले लम्बाइ चौडाइ र यो है लम्बाइ यो लम्बाइ चौडाइका कुराहरू र उचाइका कुराहरू कति उचाइसम्म छ भन्ने कुराहरू यति कुरा चाहिँ समावेश गर्नु होला। विकासमा पुर्याएको योगदान अघि यहाँहरूले लेखेको कुरा पनि ठिकै थियो, कृषिका कुरा, उद्योगका कुरा, रोजगारीका कुरा सबै त्यही नै हो। यसमा निष्कर्ष लेख्ने हो भनेदेखि चाहिँ यसले योगदान दिएको छ। अझै चाहिँ आर्थिक, भौतिक, सामाजिक पूर्वाधार निर्माण गर्न तराई प्रदेशमा सजिलो भएकोले यसबाट अझ लाभ लिने गरी आवश्यक कदम चाल्नुपर्छ भन्नेतिर चाहिँ मैले लेखेँ। म धेरै एक एक गरेर शब्द शब्द व्याख्या गर्नेतिर लागेन है, पर्ला र पर्दैन, सजिलो प्रश्नहरूमा नपर्ला, किनकि समय धेरै छैन। फेरि मैले यहाँहरूलाई अब अहिले पौने हुने बित्तिकै छोड्नु परिहाल्छ पछाडिको क्लास भएको हुनाले। भन्नुलाई के कन्फ्युजन भयो भनेदेखि चाहिँ भन्नुलाई, यदि कन्फ्युजन भएन भनेदेखि चाहिँ यसमा धेरै चाहिँ हामीले यो शब्द शब्द गएर चाहिँ डिस्कसन गर्नु पर्दैन होला भन्ने लाग्छ। त्यसपछि मैले यसरी हेडिङको कुरा गरेको थिएँ, मैले चाहिँ यो बोल्ड गरेको हुनाले अन्डरलाइन गरेको छु, यहाँले चाहिँ अन्डरलाइन गर्नु होला होइन। नेपालमा भइरहेको बसाइसराईका कारणहरू भनेको थियो, ठिक छ, अघि ठिकै लेख्नु भएको थियो। बसाइसराईका कारण यो भइहाल्यो, यहाँले सबै लेख्नुभएको थियो। प्रवृत्तिको कुरा गर्दाखेरि दुई तिनवटा नम्बर त यो पनि 2.5 नम्बर मात्रै छ होइन, 2.5 नम्बर मात्रै हो। तर 2.5 नम्बर भए तापनि टेन्डेन्सी भनेको अझ खासै 3 वर्षको गर्ने हो, यसमा चाहिँ 3 वर्षको डाटा राख्ने हो टेन्डेन्सी भनेको है, प्रवृत्ति विश्लेषण त्यसरी गर्ने हो। तर यहाँ लोकसेवा आयोगमा 2.5 नम्बरमा सोधेको छ प्रवृत्ति विश्लेषण भनेर, त्यो सबै लेख्न सम्भव छैन। प्रश्न सोध्नेले कसरी सोधे, त्यो भएको हुनाले यस्तो छ भन्ने कुरा मात्रै गरेको मैले। हिमाल तथा पहाडबाट तराईमा बसाइ सर्ने प्रवृत्ति छ होइन, यो कारणले गर्दा मैले डाटा चाहिँ तराईमा चाहिँ जनसङ्ख्या बढ्दै बढ्दै गएर करिब लेखेँ मैले चाहिँ, ठ्याक्कै 54 थिएन, 53 दशमलव चान्चुन थियो, राउन्ड फिगरमा लग्दा 54% हुन्छ भन्ने कुरा गरेँ। अब यस्तै गरेर ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा पनि बसाइसराई गर्ने प्रवृत्ति छ। अझ यहाँहरूले चाहिँ पहाडबाट चाहिँ यो समथर ठाउँमा चाहिँ बसाइसराई गर्ने प्रवृत्ति लेख्न सक्नुहुन्छ। र साथसाथै हाम्रो वैदेशिक रोजगारीमा जाने कुराहरू पनि जो 7.5% छ, यो कुरा पनि यहाँहरूले है अनुपस्थित जनसङ्ख्या यति देखाइयो भन्ने देखायो। र साथसाथै एउटा फेरि त्यही प्रतिवेदन भएको एकदम यहाँहरूले हेर्दाखेरि होइन जस्तो लाग्ला होइन, त्यही भएर मैले एकचोटि फेरि यसलाई दुई तिनचोटि यसलाई रुजु गरेको। विदेशबाट बसाइसराई गरी आउने प्रवृत्ति पनि नेपालमा बाक्लै छ। जनगणना 78 अनुसार 3.1% व्यक्तिहरू चाहिँ विदेशबाट पनि नेपालमा बसाइसराई गरी चाहिँ हालको स्थानमा आएको देखिन्छ है। यो 3.1 भनेको धेरै बढी चाहिँ वैवाहिक नै हो, फेरि वैवाहिक बसाइसराई हुन्छ। यो वैवाहिक होइन, तराईतिरका चाहिँ यो पुरुषहरूले बढी चाहिँ उता दक्षिण सीमातिरबाट बढी बिहे गर्नुहुँदो रहेछ होइन। त्यो गर्दाखेरि चाहिँ र समग्रमा चाहिँ 3.1% के रहेछ भनेदेखि यो विदेशबाट नेपालमा बसाइसराई गरेर आएको डाटाले बोल्छ होइन, नेपालबाट विदेशमा यो छ यो छ भनेर मैले फेरि पनि भने प्रवृत्ति भनेको खासमा अब 3 वर्षको डाटा लिएर विश्लेषण गर्नुपर्ने थियो, तर त्यो चाहिँ सम्भव छैन, त्यो सकिँदैन पनि के। त्यसो भएको हुनाले त्यही नभए तापनि कुरा यस्तो छ है भनेर त्यसलाई पुष्टि हुने किसिमले केही कुरा लेख्ने हो।
अब यस्तै गरेर अर्को प्रवृत्ति के हो भनेदेखि यो विभिन्न प्राकृतिक प्रकोपबाट चाहिँ नेपालमा चाहिँ हैन यो बाढी पहिरो जाला, भूकम्प जाला, त्यसपछि त्यहाँका मानिसहरू चाहिँ त्यहाँबाट अन्यत्र बसाइसराई गर्ने प्रवृत्ति देखिएको छ हैन। हो नि यो पनि यो जहाँ चाहिँ विपद जान्छ है, यो विपद गइसकेपछि त्यो ठाउँका मानिसहरू चाहिँ विपदभन्दा पनि बढी चाहिँ बाढी पहिरोको हकमा त्यो लागु हुन्छ बढी होइन। बाढी पहिरो गयो भनेदेखि त्यहाँका मानिसहरू चाहिँ त्यहाँबाट बसाइसराई गरेर अन्त जाने प्रवृत्ति छ। यो 2.5 नम्बरको लागि मैले चाहिँ 5वटा बुँदा बनाएँ होला, यहाँहरूलाई थाहा छ। मैले चाहिँ यो अझै अलि लामो भयो जस्तो लाग्छ। एक अङ्कको लागि यस्तो ओपन बुँदा बनाउँदाखेरि दुईवटा बुँदा बनाउँछु होइन, कानुनमा भएका संविधानमा भएको कुरा छ जे छ त्यो लेख्ने हो, तर हामीले ओपनली बुँदा बनाउँदा यसरी गर्नुपर्छ भने। अब त्यसपछि मैले निष्कर्ष यसमा कसरी लेखेँ भनेदेखि यसरी चाहिँ नेपालको बसाइसराईको प्रवृत्ति अध्ययन हामीले गऱ्यौँ, सो अनुसार जनसङ्ख्या र विकास बीच सन्तुलन हुने गरी कार्य गर्नुपर्छ। अहिलेको हाम्रो समस्या के भएको छ भनेदेखि यो विकास चाहिँ उकालो चढिराखेको छ भन्छन् है, यहाँले यस्ता कुरा पनि जोड्न सक्नुहुन्छ। विकास चाहिँ उकालो चढ्यो रे, अब उकालो चढ्यो रे, तर मान्छे चाहिँ के झरे भनेदेखि मान्छे ओह्रालो झरे है, जनता चाहिँ ओह्रालो झरे, ओह्रालो झरे। हामीले चाहिँ मानिसहरूलाई पहाडमै रोक्न सकेला होइन भन्ने हिसाबले चाहिँ विकास उही मध्य पहाडी राजमार्ग बनाएको छौँ, मध्य पहाडी राजमार्ग बनाएको छौँ, त्यो अब अहिले लगभग धेरै बनिसकेको छ क्या, तर जहाँ राजमार्ग बन्यो त्यसको आसपासमा मान्छे नै बसेका छैनन् होइन। त्यसो भएको हुनाले हाम्रो समस्या के हो भनेदेखि अब हामीले चाहिँ यो पपुलेसनलाई चाहिँ वितरणमा ध्यान दिनुपर्ने छ होइन। त्यसको लागि चाहिँ सडक मात्रै बनाएर नहुँदो रहेछ, अरू पनि के के विकास गर्नुपर्छ गरेर चाहिँ हामीले समयमै, त्यो पनि ढिला भयो कि विकास त गरियो हामीले, तर मान्छे बसाइसराई गरिसकेपछि त्यहाँ सडक लगेर के काम, समयमै चाहिँ आज यहाँहरूको विकास सन्तुलन हुने गरी शीघ्र कार्य गर्नुपर्छ भन्ने लेख्नु पर्ला है। शीघ्र लेख्ने अथवा समयमै काम गर्नुपर्छ भन्ने लेख्नुभयो भनेदेखि चाहिँ कुरा यसरी बुझिन्छ। मैले यहाँहरूलाई फेरि पनि भने कुरा क्लियर भयो होला। बसाइसराईको कारण शैली थियो। प्रवृत्ति भनेको चाहिँ हामीले केही डाटा चाहिँ कमसेकम एउटा दुईटा भयो भने डाटा लेख्नुहोस् भनेको यस्तो प्रश्नमा क्लियर छ। यसमा पनि कन्फ्युजन भयो भने भन्नुलाई यस्तोमा मैले 2.5 मा चाहिँ निष्कर्ष नलेखे पनि हुन्छ भनेर भनेको हुन्छु भन्न त, तर प्रश्नले कहीँ माग गरेको हुन्छ कि प्रवृत्ति भनेको बेला यस्तोमा चाहिँ विश्लेषण अलिकति गर्नु पर्यो। हाम्रो यो प्रवृत्ति के हो भनेदेखि यसरी माथि लेखिहालियो होइन। अब अलिकति हामीले सन्तुलन हुने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरो लेख्नु पर्यो। त्यसपछि यो आर्थिक विकासलाई परिभाषित गर्नुहोस् र नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचक उल्लेख गर्दै विद्यमान आर्थिक अवस्थाको छोटकरीमा चर्चा गर्नुहोस् भने मैले अघिको उत्तर जाँच्ने क्रममा यसको सबै कुरा भनिसकेँ होइन। उत्तर जाँच्ने क्रममा भनिसकेँ, यसमा पनि भनिराख्नु पर्ने छैन। आर्थिक विकास यहाँ याद गर्नु होला, मैले सरले फेरि अन्डरलाइन गर्नुभएको छैन, हामीले पनि किन गर्ने होला, तर मैले बोल्ड गरेको हुनाले अन्डरलाइन नगरेको होइन, यहाँहरूले चाहिँ अन्डरलाइन गर्नु होला। पहिला आर्थिक विकासको मैले यसरी चाहिँ यो परिभाषा लेखेँ। यो नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरू के के हुन् भन्ने कुराहरू यो चाहिँ बरु नलेखे हुन्छ यहाँहरूले, किन समय छैन कि यस प्रश्नमा धेरै पार्ट, तिनवटा पार्ट छ, 1 + 2 + 2 भनेपछि यो चाहिँ नलेख्ने। किन लेखेको भनेदेखि यो फेरि मैले अहिले पो यहाँ 1 + 2 + 2 भयो त, कहिले त यसैलाई पनि 4 नम्बर आउन सक्छ हो, त्यति बेला चाहिँ यहाँले लेख्दाखेरि यो राम्रो हुन्छ भन्ने हिसाबले मैले लेखेँ। परिसूचकको कुरा मैले गरि नै हालेँ। नेपालको समग्र आर्थिक अवस्थाको कुरा गर्दाखेरि मैले भने आर्थिक वृद्धिका कुरा, व्यापारका कुरा, बेरोजगारीका कुराहरू लेख्ने। र यो क्वेसन मैले धेरैचोटि यहाँहरूलाई भने पपुलेसन डिभिडेन्ड भनेको अझै पनि यहाँको बिग्रिएको देखिन्छ। खासमा यहाँले धेरै अल्मलिनु पर्दैन, सोच बुझ्ने के हो भनेदेखि है नेपाललाई 2068 सालदेखि हामी चाहिँ यो जनसाङ्ख्यिक लागमा पुगेको भन्छौँ। 2068, 2078 त्यति बेला 57% मानिस चाहिँ यो एक्टिभ पपुलेसन थियो, अहिले त 65% भएको छ होइन। 65 लेख्नुहुन्छ कि 62 लेख्नुहुन्छ है? यहाँहरूले फेरि पुरा नबुझ्दाखेरि कोहीले चाहिँ अब होइन सर यो त हामीले 61.69% हो, यो हो
62%।
61.96% हो। सरले त कतिले के पनि भन्छन् भन्दै कोही फेसबुकमा हेर्छन् जसले अब ए धेरै हा हो गर्छन्, ए सरले त जान्नु नै भएर हुन्छ 65 लेख्नु भएको छ, त 61.69 पो भन्ने होला। त्यो होइन, म बताउँछु है। यहाँले लेख्ने चाहिँ सकेसम्म यही नै लेख्ने हो। पहिले सुरुमा कसरी बुझ्नु पर्यो भनेदेखि जनसाङ्ख्यिक लाभ भनेको जब कुनै पनि देशको जनसङ्ख्यामा चाहिँ आश्रित जनसङ्ख्याभन्दा सक्रिय जनसङ्ख्या बढी हुन्छ हो, त्यो बढी भएको अवस्थामा सृजना भएको लाभलाई हामी के भन्छौँ त जनसाङ्ख्यिक लाभ भन्छौँ है। अब त्यसको लागि मैले यहाँहरूलाई छोटो लेखेँ पहिले। जनसाङ्ख्यिक लाभ भन्नाले के बुझिन्छ भन्नको लागि यहाँ मैले लामो व्याख्या गरेँ, तर यहाँ पहिले के भनिदिएँ भनेदेखि यो मैले लामो दिएको छु, परीक्षामा यो सबै लेख्ने होइन, परीक्षामा छोटो लेख्नु होला भने देशको आर्थिक सामाजिक विकासमा योगदान गर्न सक्ने सक्रिय जनसङ्ख्या मैले 15देखि 64 वर्षको जनसङ्ख्या चाहिँ आश्रित जनसङ्ख्या भनेको बालबालिका र वृद्धभन्दा बढी भएको अवस्थाबाट सृजना भएको लाभलाई के भनिन्छ भनेदेखि जनसाङ्ख्यिक लाभ भनिन्छ। यसलाई जनसङ्ख्या संरचनाबाट प्राप्त आर्थिक बोनस पनि भन्ने गरिन्छ है, आर्थिक बोनस भन्ने गरिन्छ। अब यहाँले बुझ्नु पर्यो के भनेदेखि यस्तो लाभ अब यो कति नम्बरमा सोधेको छ, यहाँ नम्बर बाँडेको रहन्छ, यो धेरै लेख्न सम्भव छैन, यति लेखे पुग्छ होला यहाँलाई, अलिकति अब जानिराख्नुहोस् भन्नको लागि फेरि मैले यस्तो लाभ सधैँ सधैँ प्राप्त हुँदैन, विशेष समय र अवस्थामा मात्र प्राप्त हुन्छ। 78 सालको राष्ट्रिय जनगणना प्रतिवेदन अनुसार चाहिँ नेपालमा 15देखि 59 भन्नुभयो भनेदेखि चाहिँ यो 62% भनेको खास 61.96% हो है, यो 65 मात्र हो है। तर 15देखि 64 वर्ष उमेर समूहको कति हो भनेदेखि 65% हो। मैले किन 15देखि 64 लेखेँ भन्ने सन्दर्भमा यो जनसङ्ख्याको लागि चाहिँ आधिकारिक है अन्तर्राष्ट्रिय निकाय जो छ युएन यो एफपिए भन्ने युनाइटेड नेसन्स पपुलेसन फन्ड भन्ने जो छ, संयुक्त राष्ट्र जनसङ्ख्या कोषले के भन्दो रहेछ भनेदेखि the economic growth potential that can result from shifts in the population's age structure, mainly when the share of working age population भनेको के भन्यो भनेदेखि वर्किङ एज भनेको काम गर्न सक्ने भनेको के पपुलेसन, त्यसलाई उमेरमा लेख्यो। 15देखि 64 वर्ष चाहिँ larger than the non working age share of the population 14 वर्षभन्दा कम र 65 वर्षभन्दा माथि भनेर यो युएनएफपिएले अथवा संयुक्त राष्ट्र जनसङ्ख्या कोषले के भन्दो रहेछ भनेदेखि 15देखि 64 वर्षलाई उसले सक्रिय जनसङ्ख्या मान्दो रहेछ होइन। त्यसो भएको हुनाले हाम्रो यो 78 सालको जनगणना प्रतिवेदनमा पनि र हाम्रो योजनाले पनि अब के लेखेको हुन्छ भनेदेखि पहिले पहिले चाहिँ हामी 15देखि 59 वर्ष नै लेख्थ्यौँ होइन। अब चाहिँ काहीँ चाहिँ 15देखि 59 पनि लेखेको छ, तर अलिकति यो लेख्ने मान्छेहरू बुझ्ने मान्छे रहेछ भनेदेखि अब 15देखि के लेख्छ भनेदेखि 64 लेख्छ। त्यसो भएको नम्बर यहाँहरूलाई अप्सन के दिएँ भनेदेखि 15देखि 59 लेख्नुभयो भने यो पनि ठिक छ, अब ठिकै छ, 15देखि 59लाई नै मानिन्छ भनेदेखि चाहिँ 61.96 अथवा 62%। तर 15देखि 64 लेख्नुभयो भनेदेखि चाहिँ 65% हुन्छ, किनकि यो त्यहाँ चाहिँ फेरि कता भयो 15देखि 59, 59देखि 64 वर्षको उमेर समूहको जनसङ्ख्या फेरि झन्डै 3% छ होइन, 3% भएको हुनाले फेरि के हुन्छ त 65% हुन्छ। र एक लाइन मात्र लेख्नुभयो भनेदेखि मेरो सुझाव के हो भनेदेखि यहाँले 15देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्या लेख्नुभयो भनेदेखि यहाँहरूको बुझाइको लेभल अफ यो अन्डरस्ट्यान्डिङ त्यसै पनि हाई भएको कुरा त्यो इक्जाम यहाँको कपी चेक गर्ने मान्छेले पनि थाहा पाउँछ कि 15देखि 59 जसले पनि लेख्छ, जसले 15देखि 64 हो भनेर लेख्न सक्छ, यही परिभाषा लेखिराख्नु पर्दैन क्या। इक्जामको कपी चेक गर्ने मान्छे त अब यस्ता रिपोर्ट पढेकै मान्छे हुन्छ होइन, ए ल यसले चाहिँ कुरो चाहिँ यसरी बुझेको रहेछ भनेर अलिकति पोजिटिभ हुनसक्छ। अझै समय भयो भनेदेखि त दुइटै लेखिदिनु भए पनि हुने हो, केही फरक परेन। बुझ्नुभयो यो कुरा, के लेख्ने कति लेख्ने? खास सुरुमा त जनसाङ्ख्यिक लाभांश भनेको साह्रै महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्न अझै पनि यहाँको बिग्रिएको छ, कन्फ्युजन त छैन नि अब त? कसैले भन्न सक्नुहुन्छ एकचोटि जनसाङ्ख्यिक लाभांश भनेको के हो भन्ने कुरो एकचोटि भन्नु, सुनौँ त यहाँहरूको कुरा। मैले यति कुरा गरिसकेपछि के लेख्नुहुन्छ? खै किन छिटो गरेपछि छिटो हुन्छ क्या? सावित्रीले भन्नुहुन्छ?
सर भूमिका।
भूमिका होइन, मैले जनसाङ्ख्यिक लाभांश भनेको के हो भन्न सोधेँ, के लेख्नुहुन्छ? दुई लाइन लेख्नु पर्यो त्यसको। अब
हामीले लेखेको चाहिँ भन्ने
होइन, मैले भनिसकेँ। अब त्यसरी तपाईँले लेख्यो म करेक्सन गर्ने, अब कसरी लेख्नुहुन्छ भनेर मैले सिकाइसकेपछि अब यहाँहरूले के लेख्नुहुन्छ भनेर सोधेको।
जनसङ्ख्या भन्दा सक्रिय जनसङ्ख्या बढी भई लाभ प्राप्त भएको अवस्था नै जनसङ्ख्या।
एकदम राम्रो भन्नुभयो। अलिकति त्यसमा डाटा पनि लेख्नु पर्यो। अरू के लेख्नु छ?
डाटा चाहिँ त्यही अब 15देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या चाहिँ 62% रहेको, अनि 15देखि
कुरो गरे कुरो मैले त्यो नलेख्नु भनेको कि 15देखि 59 त जसले पनि लेख्छन्, अलिकति एडभान्स हुनु पर्यो कि। अब यहाँहरूले 15देखि 59 नलेखेर
15देखि 64 वर्ष उमेर समूहको चाहिँ 65%।
त्यो कोष अनुसारमा नि सर त्यो 15देखि 64 लेख्ने अनि 15देखि 64 लेखेपछि त्यसलाई 65% गर्ने, त्यो एक्ज्याक्ट लेख्नु पर्ने हजुरले भनेको अनुसार।
हो हो हो, त्यो म अब क्लियर, अब नझुकिनु होला, साह्रै महत्त्वपूर्ण यसबाट यो क्वेसन आउन सक्छ यहाँहरूको लागि है। काहीँ न काहीँ त आइ नै हाल्छ, यो लेखेर राख्नु होला। त्यो सङ्घकै नासोमा आउँछ कि बदेशमा आउँछ कि कहाँ आउँछ भनेर है। अघि एकजना साथीले राम्रो भन्नुभयो, कुनै भनेको यो निष्क्रिय जनसङ्ख्याभन्दा सक्रिय जनसङ्ख्या बढी भएर सृजना भएको हामी अवसरलाई के भन्छौँ भन्दा लाभलाई के भन्छौँ, जनसाङ्ख्यिक लाभ भन्छौँ। नेपाल चाहिँ अब अहिले एकदम जनसाङ्ख्यिक लाभको एकदम यो चरम अवस्थामा छ। यस्तो अवस्था फेरि आउँदैन, अब यो अवस्था बिस्तारै चाहिँ अब घट्दै घट्दै जान्छ। तर हामी चाहिँ एकदम अब अहिले जनसाङ्ख्यिक लाभांशको एकदम उत्कृष्ट अवस्थामा छौँ, यसलाई हामीले उपभोग गर्नुपर्छ भन्ने कुरा हो। पछिल्लो पाठ त सही थियो, यहाँले पनि लेख्नुभएकै थियो। ल मैले प्रश्न के थियो भनेदेखि त्यो पनि गाह्रो थियो है, देश विकासमा यसको भूमिका के हुन्छ भन्ने कुरा गरियो है। भनेको सक्रिय जनसङ्ख्यालाई हामीले चाहिँ राम्रोसँग प्रयोग गर्न यहाँ लेख्न सक्नुहुन्छ। हाम्रो कहाँ सक्रिय जनसङ्ख्या बढी छ, त्यो कुरा सही हो। तर सक्रिय जनसङ्ख्यालाई हामीले देश विकासमा प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ त्यसबाट देश विकास होला, गरेनौँ भनेदेखि त फेरि एक्टिभ मान्छे भयो के तोडफोड गर्ला, आगजनी गर्ला, आन्दोलन गर्ला, यस्तै जेनजी आन्दोलन गर्यो फेरि अर्को आन्दोलन गर्ला, त्यही त हो नि। अलिकति एक्टिभ मान्छेलाई त तिनीहरूलाई राम्रोसँग तह लगाइएन भनेदेखि त जति बेला पनि यो के निर्माण होइन कि विध्वंस पनि गर्न सक्छन्। त्यसो भएको हुनाले त्यसलाई देश विकासमा कसरी प्रयोग गर्ने भन्नेतिर चाहिँ अलिकति मौलिक ढङ्गले पनि बुँदा लेख्नु होला। अरू त खास त्यही हो। यसमा चाहिँ यो सक्रिय जनसङ्ख्या बढी हुँदाखेरि हामीले उद्योग धन्दा विकास गर्न सक्छौँ होइन, त्यसभित्र देशभित्र भएको सबै साधन स्रोतको प्रयोग हुनसक्छ, जमिनै बाँझो नहुने अवस्था आउन सक्छ। हामीले चाहिँ यो आश्रित जनसङ्ख्यामा गर्नुपर्ने लगानी घटाएर चाहिँ अब उत्पादनशील क्षेत्रमा लगानी गर्न सक्छौँ होइन। यसले चाहिँ हामी औद्योगिकीकरण गर्न सक्छौँ। कुरा यिनै हुन्। मैले यहाँ चाहिँ कुल जनसङ्ख्याको 65.5 लेखेको छु, तर 65% हो। यसमा चाहिँ 65 दशमलव राउन्ड फिगरमा चाहिँ 0.5 भन्दा कमै भएको हुनाले 65% लेख्नु होला। यहाँ के लेखियो भनेदेखि खास यसमा निष्कर्ष चाहिँ लेख्दाखेरि देशको समग्र विकास र समृद्धि हासिल गर्ने नेपाललाई स्वर्ण अवसर चाहिँ सृजना गरेको छ, गोल्डेन अपर्च्युनिटी सृजना भएको छ। उच्च जनसङ्ख्या लाभांश अवस्थामा रहेको भए तापनि यस्तो जनशक्ति एकातिर विदेशी नै प्रवृत्ति देखिएको छ, अर्कोतिर फेरि स्वदेशमै पनि के भएको छ भनेदेखि रोजगारी नपाएर एकदम खालि के भन्छन् यो अनेक किसिमका यो दुर्व्यसनमा लागेका छन् होइन। अलिक खालि सामाजिक अरू केही नभए पनि काम केही छैन, उही सामाजिक सञ्जाल मात्रै चलाउने दुनियाँलाई गाली गर्ने एउटा गलत संस्कारतिर लागेका छन्। त्यसो भएको उनीहरूलाई चाहिँ सक्रिय त छन्, त्यसलाई चाहिँ हामीले देश निर्माणमा प्रयोग गर्नुपर्छ भन्ने किसिमले त्यो भाव आउने किसिमले यहाँले निष्कर्ष लेख्ने भनेको क्या। खास मैले लेखेको अरू कसैले लेखेको लेख्ने भनेको होइन। खासमा के हो भनेदेखि नेपालमा चाहिँ जनसाङ्ख्यिक लाभांशको अवस्थामा भयो एकदम 65% मान्छे एक्टिभ छन्। निष्कर्ष त्यही हो कि एक्टिभ छन्। यो एक्टिभ भएको मान्छेलाई हामी कृषिमा लगाएर कृषि क्रान्ति पनि गर्न सक्छौँ, उद्योगमा लगाएर हामी औद्योगिक विकास पनि गर्न सक्छौँ। यसबाट हामी नयाँ नयाँ सिप सिकाएर विदेशमै चाहिँ हामीले पठाएर पनि के गर्न सक्छौँ भनेदेखि पुँजी हामीले प्राप्त गर्न सक्छौँ है। यो जनसङ्ख्यालाई हामीले अरू सृजनशील काममा लगाएर देश विकासको लागि एउटा हामी यिनीहरूलाई चाहिँ उपयोग गर्न सक्छौँ। तर भइराखेको के छ भनेदेखि देशभित्र पनि बेरोजगार भएका छन्, काम पाएको छैन, विभिन्न दुर्व्यसनमा लागेका छन् र अनि ठुलो जनसङ्ख्या चाहिँ एकदम जोखिमपूर्ण है। यहाँले बुझ्नुभएको छ 3D र 3C भन्छु नि मैले, राम्रो काम गरेको भए त ठिकै हुन्थ्यो। त्यहाँ चाहिँ 3D र 3C काम, पुरुष जति चाहिँ 3D काम गर्न र महिला जति चाहिँ 3C काम गर्ने किसिमले विदेशीमा बाध्य छन्। यसतर्फ चाहिँ सरकार बेलैमा सचेत हुनुपर्छ भन्ने उत्तर लेख्ने, ठिक छ। अलिअलि यहाँहरूले ठिक सिक्नु, मैले उत्तर यहाँलाई दिइहाल्छु। उत्तर यहाँहरूले पाइसकेपछि है मलाई लाग्छ यहाँहरू त अब यो उत्तर मैले दिइसकेको छु यहाँहरूलाई है। यो नोट सबै छ यहाँहरूले त त्यो मैले जो यहाँलाई ई बुक दिएको छु त्यही बुकमा जानुभयो भने सबै उत्तर चाहिँ यहाँले पाउनुहुन्छ। केही बहिनीहरूले ल्याउनु चाहिँ हुनुहुन्न। एक दुईजनाले भन्नुभएको थियो सर मसँग तपाईँ नाम लगेन, अब एकदम नाम चलेको इन्स्टिट्युटको त्यहाँको बुक पनि लगेको थिएँ, त्यहाँ पढि पनि राखेको थिएँ, तर सरको नोट पढिसकेपछि यो पढिसकेपछि त त्यो पढेका कुराहरू त अनि थाहा हुँदै जान्छ त, ओहो हामीले त यहाँ मिस्टेक गरेका रहेछौँ, हामी त यसरी चाहिँ यो त्यसै चाहिँ ए के पढ्नुपर्छ र सरसँग। अनि त्यसपछि अब जसले पढाए पनि जसको पढे पनि पढे त भइ नै हाल्यो, जसको किताब पढे पनि भइ नै हाल्यो भन्ने किसिमको त्यो रहेछ। पछि चाहिँ सायद मेरो फिडब्याकहरूमा अलिकति जोडिसकेपछि होला, ओहो सर हामी त एकदम किन अहिलेसम्म फेल भइयो भनेको त यो एकदम ठुलो भ्रममा रहेछौँ होइन। अब यसपटक चाहिँ अब जोड गर्छु के हुन्छ भन्नुभएको छ, सायद जोडिनु पनि भएको छ होला। हेरौँ अब यसपटक के गर्नुहुन्छ। यहाँ जोडेको मध्येमै कोही हुनुहुन्छ जस्तो लाग्छ, मलाई म्यासेज गर्नुभएको हुन्छ क्या। त्यसो भएको हुनाले मैले यहाँहरूलाई भन्नु खोजेको कुरा, यहाँहरूलाई त अब यो मैले सबै नोट दिइसकेको छु, इबुकै दिएको छु, त्यसलाई चाहिँ यहाँले उपयोग गर्न सकेपछि अब त्यो काम लाग्यो। होइन यो पनि के छ र अब राखौँ अब पछि पढौँला यस्तो यस्तो गरेर भनेर बस्नुभएको छ भनेदेखि त फेरि अब पछि यहाँहरूलाई पछुतो हुन्छ, त्यो सरले यति मजाको दिनुभएको थियो पढिएन, अब चाहिँ के गर्नु, अब अर्को साल काम लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, सबै परिस्थिति चेन्ज भइहाल्छ होइन। कोसीमा पनि त्यस्तै भयो, मलाई धेरै साथीले म्यासेज गरेर कोसी फिफ्थको कुरा, कोसी फिफ्थमा यसपटक चाहिँ मैले क्वेसन पेपर साथीहरू धेरै पनि थिए, धेरै क्वेसन चाहिँ अभ्यास गरेको क्वेसन, अभ्यास गरेकै पनि यसरी लेख्नु भनेर सिकाएका क्वेसन के तिनै क्वेसन आएछन्। ए सर मेरो क्वेसन त यसरी बिग्री भयो, के अरे यो फिडब्याक पनि जोडिनु भएको छ, मैले त लेखेको त यसरी बिग्री भयो, के अरे बिग्रिएछ सर, साह्रै यसपटक चाहिँ अब यो मिस गरिएछ, अब सर अर्को पटकलाई के हुन्छ, पढाइ हुन्छ हुँदैन थियो, अब अर्को पटक त अब केही भन्नै सकिन्न के, अब अहिले चाहिँ नयाँ ऐन कस्तो आउँछ के हो, अर्को पटक भने यस्तै हो, जे गर्ने यहाँले यसै पटक, अब एक महिना पनि छैन, 4 हप्ता छ, यो 4 हप्तामै जे गर्ने हो गर्ने हो है। ल मैले यो क्वेसन बहुआयामी गरिबी सूचकाङ्क भन्ने मैले पोहोर सालै यहाँलाई सोधेको प्रश्न, म पटक पटक सोधिराख्ने गरेको प्रश्न हो, अस्ति उसमा आइ जस्तो लाग्छ गण्डकीमा। बहुआयामी गरिबी मैले अस्ति मात्रै पनि क्लासमा भनेको हुनाले भन्नु पर्दैन होला यसलाई चाहिँ। बहुआयामी गरिबी भनेको यहाँ अघि लेख्नु भएको थियो, बहुआयामी भनेको यो बहुआयामी धेरै आयाम भनेको त तिनवटा आयाम भनेको क्या। यसमा मैले यो चित्र एउटा मात्र लेखेँ कि चित्र लेख्ने, यो चित्र बनाएपछि माथि लेख्नु परेन, यो अथवा है चित्र पनि बनाउने माथि पनि लेख्ने भ्याउनु न यहाँहरूले। तिनवटा सूचकहरू के, तिनवटा आयामहरू, तिन आयाम है। यो बहुआयामिक नभए त्रिआयामिक भनेको हुन्थ्यो है, त्रिआयामिक भनिदिएको भए सही हुन्थ्यो बरु, आयामिक त्रिआयामिक भनिदिएको भए हुन्थ्यो। अब यो एकभन्दा बढी भएपछि त्यसलाई बहु भनिहाल्यो कि त्रिआयाम, तिनवटा आयामको आधारमा हामीले गरिबीको मापन गऱ्यौँ भनेदेखि त्यसलाई हामी बहुआयामी गरिबी भन्छौँ। त्यसमा चाहिँ यहाँले जान्नुभएको छ तिनवटा हुन्छ मेन चाहिँ इन्डिकेटर, तिनवटा, नेपालीमा हेल्थ, एजुकेसन र लिभिङ स्ट्यान्डर्ड, के अरे इङ्ग्लिसमा यो हो, यसलाई नेपाली आफैले उद्धार गर्न सक्नुहुन्छ। यसभित्र दुईवटा, यसभित्र दुईवटा र यसभित्र छवटा गरेर कति हो र भनेदेखि 10वटा चाहिँ, 10वटा उपसूचक भयो, 10वटा उपसूचक है, तिनवटा सूचक र 10वटा उपसूचकको आधारमा चाहिँ गरिबीको मूल्याङ्कन गर्ने जो सूचक छ त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि बहुआयामी गरिबी सूचकाङ्क भन्छौँ। हो त्यो आधारमा मापन गरिएको गरिबीलाई के भन्छौँ भनेदेखि हामी बहुआयामी गरिबी भन्छौँ। यही कुरालाई माथि सोझो भाषामा लेखिएको छ। अलिकति मैले कसले विकास गरेको भन्ने कुरा पनि गरेँ, किनकि 5 नम्बर सोधेको छ। बहुआयामी गरिबी सूचकाङ्क गरिबीको मापन गर्ने एकदम नवीन विधि हो। 2010 मा मात्रै यो अवधारणा चाहिँ विकास भएको हो। कसले गरेको भन्ने कुरा चाहिँ ओफी भन्नेले गरेको थियो। र यसमा चाहिँ तिनवटा सूचक चाहिँ स्वास्थ्यको, शिक्षाको र स्ट्यान्डर्ड अफ लिभिङको चाहिँ तिनवटा मुख्य सूचक र यी अन्तर्गतका 10वटा उपसूचकको आधारमा गरिबीको मापन गरिन्छ। यो चित्रमा पनि लेखेँ मैले, ती 10वटा के हुन् भन्ने कुरा के है। स्वास्थ्यतिरका दुईवटा के हुन्, शिक्षातिरका दुईवटा के हुन् र जीवन स्तरतिरका 6वटा के हुन् भन्ने कुरा जान्नु पर्यो। र त्यसपछि अब हामीलाई यही प्रश्न 5 नम्बर यति मात्रै लेखेर त भएन, हाम्रो अवस्था के छ भन्नेमा पनि अलिकति लेख्नु पर्यो। हाल नेपालमा बहुआयामी गरिबीमा रहेको जनसङ्ख्या 17.4% रहेको छ। सोह्रौँ योजनाको यो के अरे सोह्रौँ योजनाको अन्त्यमा 12% र 2100मा 3% झार्ने लक्ष्य लिएको थियो। अब सोह्रौँ योजनामा अब छैन है। सोह्रौँ योजनामा चाहिँ मैले सोह्रौँ योजनाको लेखेको छु, सोह्रौँ योजनामा चाहिँ बहुआयामीको कुरा गरेन, यो होइन है। सोह्रौँ योजनामा चाहिँ पहिले सोह्रौँ योजनाको होइन, यसलाई चाहिँ यहाँहरूले म नोटमा पठाउँदाखेरि यसलाई करेक्सन गरेर पठाउँला। अब अहिले चाहिँ यहाँहरूले याद गर्नु होला। यो सोह्रौँ योजनामा निरपेक्ष गरिबीको चाहिँ राख्यो, निरपेक्ष गरिबीको चाहिँ 12% हो, तर बहुआयामी गरिबीको राखेको छैन, किनकि यो मापन गर्न त्यति सहिलो छैन कि यसको डाटै पाइँदैन होइन। त्यसो भएको हुनाले यो चाहने बित्तिकै हरेक 5 वर्षमा चाहिँ यो राखेर साध्य छैन भनेर होला। यो अन्तिममा 25 वर्ष योजनाको अन्तिममा त 3% भन्ने कुरा गर्यो, जब कि अर्कोलाई 0%मा झार्ने भन्छ, तर यसलाई 3%को कुरा गरेको छ, यो कुरा गरेको है। ल यति कुरा यहाँले
सर, यो 87%मा झार्ने लक्ष्य चाहिँ कस्तो हो?
कति
87सम्म अनि 10%मा झार्ने बहुआयामी गरिबीको लक्ष्य चाहिँ कस्तो खालको बुझेन।
87 भनेको दिगो विकासको लक्ष्य हासिल हुने वर्ष चाहिँ त्यसलाई चाहिँ झार्ने, 10%मा झार्ने भनेको 2087सम्म है। 2000 विक्रम सम्वत यो 2087 अथवा सन् 2030सम्म चाहिँ त्यसलाई चाहिँ झार्ने, त्यसपछि 2100सम्म त्यसलाई चाहिँ अझ 3%मा झार्ने भनेको है।
ए हजुर।
यो प्रश्नमा त अलिकति स्किप गर्दा पनि होला, सहिलो छ, तर यहाँले बिगार्नु भएको छ। यो सम्बन्ध भनेको क्वेसनमा चाहिँ यहाँहरूले बिगार्ने भन्दा पनि यो चाहिँ के समस्या छ भनेदेखि यो सम्बन्ध भनेको चाहिँ फेरि सम्बन्ध भनेको कुरोमा चाहिँ के भएको छ भनेदेखि धेरै चल्यो है मेरो यसमा धेरै सामग्री भएर होला, ल्यापटप चाहिँ अलिकति ह्याङ हुन थाल्यो जस्तो लागेछ मलाई, अरूभन्दा पनि यो नेटको समस्या पनि होइन, ल्यापटपै ह्याङ, सी ड्राइभ पुरै फुल भएर यस्तो भएको छ जस्तो लाग्छ। त्यसलाई अब नगरेर चाहिँ गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध भनेको जहाँ पनि के हो भनेदेखि एकले अर्कोलाई कसरी चाहिँ प्रभाव पारेको छ भन्ने कुरा हो है। यसमा समानता लेख्ने भनेको होइन। गरिबीको कारणले व्यक्ति कसरी बेरोजगार भएका छन् र बेरोजगार भएको कारणले कसरी गरिब भएका छन् भन्ने विषयलाई चाहिँ केन्द्रित बनाएर बुँदा बनाउने हो। यहाँ मैले बुँदा लेखिसकेँ, अलिकति मैले गरिबीको कुरा गरेँ, बेरोजगारीको कुरा गरेँ, त्यसपछि अन्तर सम्बन्धको कुरा गरेँ। घाँस, बाँस, कपास, आधारभूत शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ। पहिले चाहिँ हामी तिनवटा आधारभूत आवश्यकता भनेको यो घाँस, बाँस, कपास भन्थ्यौँ। अब ती तिनवटाको साथसाथै अरू पनि चारवटा आवश्यकतालाई चाहिँ आधारभूत आवश्यकता मानिन्छ। त्यो शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ हो। यी 4 + 3 आवश्यकताबाट वञ्चित रहेको अवस्थालाई के भनिन्छ भन्दा गरिबी भनिन्छ। भने काम गर्न सक्षम पनि छ र इच्छुक पनि छ र पनि काम पाएको छैन भन्ने त्यसलाई हामी के भन्छौँ त बेरोजगारी भन्छौँ। यी दुई बिचको अन्तर सम्बन्धलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर मैले लेखेँ। सजिला बुँदा छन्, मलाई लाग्छ यो बुँदा यहाँहरूले हेरेर बुझिदिइहाल्नुहुन्छ, आफैले पनि केही बुँदा थप्नु होला है। दुईटाको बिच चाहिँ मैले भने गरिबी र बेरोजगारी बिच प्रत्यक्ष र सकारात्मक सम्बन्ध हुन्छ। वास्तवमा व्यक्ति बेरोजगार भएकै कारणले गर्दा बेरोजगार भयो भनेदेखि अब आम्दानी हुँदैन, आम्दानी नभएपछि गरिब हुन्छ, त्यो कुरा गरेको। र जब व्यक्ति चाहिँ यो बेरोजगार व्यक्तिले चाहिँ के गर्दैन भनेदेखि व्यक्ति बेरोजगार भयो भनेदेखि आधारभूत आवश्यकता पुरा गर्न आवश्यक पर्ने पैसा कमाउन सक्दैन र पैसा नहुँदाखेरि के हुन्छ भनेदेखि यी 4 + 3 आवश्यकतै पुरा गर्न सक्दैन। त्यो आवश्यकता पुरा गर्न नसकेको अवस्था भनेको गरिबी हो भन्ने कुरा गरेँ। यो तरिकाले मैले केही बुँदाहरू लेखेको छु, त्यो बुँदाबाट यहाँहरूले चाहिँ बनाउनु होला र चित्र यसरी लेख्दा पनि हुन्छ अथवा यो चित्रलाई यहाँ
सर, यस्तो फर्मेट छ नि गरिबी र बेरोजगारीको अन्तर सम्बन्धको, जस्तो गरिबीले अनि लेखेर गरिबीले अब बेरोजगारीको लागि के गर्छ अब भन्ने त्यो गरिबीको बुँदाहरू लेख्ने, फेरि बेरोजगारीले भनेर चाहिँ लेख्ने, अनि लास्टमा अन्तर सम्बन्धको चित्र बनाएर अनि यस्तो अन्तर सम्बन्ध छ भन्दा कस्तो हुन्छ?
हुन्छ हुन्छ हुन्छ, त्यसरी पनि हुन्छ। तर लेख्नु पर्यो गरिबीको कारणले गर्दा मान्छे बेरोजगार भएको तर्क चाहिँ खोज्नु पर्यो कि यहाँहरूले। अब इक्जाम हलमा त नसकेला, अहिले त ठन्डा दिमागले चाहिँ यहाँले सोध्न सक्नुहुन्छ र यस्ता कुराहरूमा बरु सहयोग लिन सक्नुहुन्छ क्या। जस्तो च्याट जिपिटीले पनि सोध्नुभयो भने यस्ता कुरामा चाहिँ त्यसले जवाफ दिन सक्छ है। व्यक्ति गरिब भएको कारणले कसरी चाहिँ यो बेरोजगार हुन्छ, बेरोजगार भएको कारणले कसरी गरिब हुन्छ भन्ने यसमा चाहिँ च्याट जिपिटी एआईले पनि सहयोग गर्न सक्छ। तर यस्ता कुरा नसोध्ने, अरू चाहिँ संविधानमा मौलिक हक सम्बन्धी के व्यवस्था छ भनेको बेला, नेपालको अर्थतन्त्रमा भएका आर्थिक परिसूचकहरूको बारे लेख भनेको बेला त्यो डाटा साटा सब गल्ती दिन सक्छ क्या, सही डाटा दिँदैन, त्यतिर नलाग्ला भनेको। अन्तर सम्बन्धमा यसरी लेखे पनि हुन्छ। यहाँले के लेख्नुहुन्छ गरिबीको कुरा, गरिबी र बेरोजगारी, यो मैले यो चित्र बनाउने तरिका सिकाएँ। बेरोजगारी भनेको गरिबी बढ्यो भने बेरोजगारी बढ्दै जान्छ, यस्तो चित्र पनि बनाउन सक्नुहुन्छ। अनि यहाँले जान्नुभएको छ। फेरि यो सकारात्मक अन्तर सम्बन्धलाई हामी यसरी लेख्छौँ, सकारात्मक भएको बेला यसरी लेख्ने, नकारात्मक भएको बेला कसरी लेख्ने फेरि थाहा छैन, अस्ति सिकाएँ नि होइन, यसरी लेख्ने कि नकारात्मक भएको बेला, नकारात्मक भएको बेला यसरी लेख्ने, सकारात्मकलाई यसरी लेख्ने। यो ग्राफ चाहिँ सकारात्मक चाहिँ यसरी लेख्ने, के अरे नकारात्मकमा चाहिँ नकारात्मकमा जस्तो यहाँलाई भने मैले यो भ्रष्टाचार र पारदर्शिताको सोध्यो भनेदेखि यस्तो हुने भयो चित्र। फेरि एउटा बढ्दा अर्को घट्ने भयो भनेदेखि चाहिँ त्यसलाई हामी यो इन्भर्स रिलेसन भन्छौँ भने यसरी लेख्ने, एउटा बढ्दा अर्को पनि बढ्नेमा यसरी लेख्ने अथवा यसरी लेख्ने है। यो सबैले लेख्छ, यो लेख्नु ट्रेन्ड चलेको छ। त्यसो भएको हुनाले मैले चाहिँ अझ अलिक फरक हुने हो कि यहाँले परीक्षामा चाहिँ पास हुनको लागि अलिअलि फरक निकाल्ने हो। त्यो निकाल्नलाई गरिबी भएको कारणले गर्दा व्यक्ति बेरोजगार भएको छ र बेरोजगार भएको कारणले व्यक्ति चाहिँ गरिब भएको छ भन्ने कुरा चाहिँ यो चित्रबाट यहाँले यसलाई चाहिँ आफ्नै भाषामा ठ्याक्कै हुबहु नै यही लेख्नुपर्छ भन्ने होइन। अर्को प्रश्न, नेपालमा बेरोजगारी समस्या समाधान गर्न चाल्नुपर्ने कदमहरू भन्ने सजिलो कुरो छ यो। हामीले चाहिँ यो रोजगारमूलक कार्यक्रम सञ्चालन गर्नेदेखि लगाएर कृषिको आधुनिकीकरण गर्ने कुराहरू, वैदेशिक रोजगारलाई पनि सुरक्षित बनाउने कुराहरू, विप्रेषणलाई चाहिँ उत्पादनमूलक काममा उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने कुरा लेख्न सकिन्छ। र निष्कर्षमा चाहिँ यसलाई लेख्नुपर्छ, हामी समृद्ध नेपाल र सुखी नेपालीको आकाङ्क्षा पुरा गर्न सार्वजनिक निजी सहकारी क्षेत्रले आपसमा समन्वय सहकार्य गरी गरिब निवारण गर्न जरुरी छ भनेर गरिब निवारण कसरी गर्ने भनेको थियो, यसरी लेखियो। 10 नम्बरको प्रश्न पनि थियो, यसरी निष्कर्ष लेख्न म सिकाएँ। यहाँहरूको उत्तर अब मैले हेरौँला है, करिब करिब यहाँहरूको सङ्ख्या थोरै भए पनि ढाँचा राम्रै लेख्नु भएको छ है। त्यो अघि एकजना साथीको मात्रै उत्तर ठिकै लेख्नु भएको थियो, तर बिच बिचमा चाहिँ यो हुन त नजानेपछि गर्ने त्यही नै हो फेरि है, त्यसलाई पनि गलत भन्दैन। सबै जानेको उत्तर मात्रै हुन्छ भन्ने छैन, नजानेको भएको बेला केही चाहिँ जानेका बुँदा लेख्ने अनि बिच बिचमा चाहिँ नजानेका बुँदा पनि मिसाएर अलिकति भोल्युम पुर्याउनु पर्यो है, त्यो अन्यथा होइन, त्यो एउटा स्ट्राटेजी नै हो। तर अहिले यहाँ पढ्ने टाइममा हुनुहुन्छ होइन, यति बेला चाहिँ सकेसम्म चाहिँ उत्तरै करेक्ट उत्तर जान्नु पर्यो। नजिर शब्दको अर्थ के हो, यो किन कानुनको स्रोत हो भनेर आएको छ, अघि पनि ठिकै ठिकै थियो।
मुद्दा वा न्यायिक निरूपणको सिलसिलामा अदालतको अन्तिम आदेश, निर्णय वा फैसला वा प्रतिपादित सिद्धान्त जुन कानुन स्वरूप लागू गर्नुपर्छ त्यसलाई नजिर भनिन्छ। नेपालमा सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त मात्र नजिर रूपमा मान्यता प्राप्त हुन्छ भनेर नम्बर बाँडेको रहेछ। नजिर लेखेँ। नजिरलाई कानुनको प्रमुख स्रोत किन मानिन्छ भन्ने सन्दर्भमा यसमा पनि मैले यहाँहरूलाई किन अघि पनि भने सुरुमै पनि यो यहाँहरूको मैले बुकको त यहाँहरूको कसै बजार थाहा छैन, तर फेसबुकमा यो होइन कि फरक तरिकाले क्या उत्तर गज्याङ गुजुङमा उत्तर लेखेका तर 3 नम्बर 5 नम्बर दिएर चाहिँ ए ल यसरी चाहिँ तपाईँका कपीहरू चेक गरेर नम्बर दिएको छ, तपाईँ पनि यो जहाँतिर चाहनुहुन्छ भने दिनुहोस् भनेर चाहिँ सेयर भएको देख्छु होइन। त्यसबाट चाहिँ जोगिनु होला। यहाँहरू पनि केही कन्फ्युजन छ भनेदेखि यहाँहरूले जानेको उत्तरमा केही छ भने भन्नु होला होइन। यसले के सोध्यो भनेदेखि नजिर जो सर्वोच्च अदालतले प्रतिपादन गरेको जो सिद्धान्त छ त्यसलाई कानुनको किन स्रोत मानिन्छ भनेदेखि एउटा त यो सर्वोच्च न्यायिक निकायबाट प्रतिपादित स्रोत हो होइन, त्यसो भएको हुनाले महत्त्वपूर्ण भइ नै हाल्यो। दोस्रो र महत्त्वपूर्ण कुरा के हो भनेदेखि सरकारदेखि जनसाधारणहरूले सबैले मान्नै पर्छ क्या त्यो है। त्यसलाई किन प्रमुख स्रोत मान्नु पर्यो भनेदेखि त त्यो नमानेपछि त कारबाही हुँदो रहेछ, नमाने वा पालना नगरे त अदालतको अवहेलनामा कारबाही हुन्छ है। अहिले जस्तै शक्तिशाली सरकार भए तापनि सर्वोच्च अदालतले केही आदेश दियो भनेदेखि त अब त्यो मान्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले के हो भनेदेखि नजिरलाई हामी कानुनको प्रमुख स्रोत मान्छौँ। अब योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भनेदेखि नजिर भन्ने जो कुरो छ मातहतका सबै अदालतले यसैलाई मार्गदर्शक मानी काम गर्नुपर्छ। कानुन छैन भनेदेखि, ऐन छैन भनेदेखि, है नियम छैन भनेदेखि पनि अब भनेर सुख पाइएन कि। सर्वोच्च अदालतले कुनै विषयमा नजिर प्रतिपादन गरिसक्यो भनेदेखि मातहतका सबै उच्च अदालत हुन् कि जिल्ला अदालत हुन् कि ती सबैले चाहिँ सर्वोच्चले प्रतिपादन गरेको सिद्धान्तलाई नै आधार मानेर काम गर्नुपर्छ। त्यसो भएको कुरालाई के मान्छौँ त हामी कानुनको महत्त्वपूर्ण स्रोत मान्छौँ। र नजिर प्रतिपादन गर्दाखेरि पनि यसले चाहिँ प्राकृतिक न्यायको सिद्धान्तलाई नै अवलम्बन गरेर निर्माण गर्ने भएको हुनाले त्यो ठिकै छ भन्ने कुरा हो। यो खोजमूलक हुन्छ। र मुख्य कुरो चाहिँ यो कानुन बनेको ठाउँमा चाहिँ कानुनै ठुलो हो नजिरभन्दा त होइन, नजिरभन्दा कानुन ठुलो हो। तर कानुन नबनेको अवस्थामा पनि नजिर प्रतिपादन गरिन्छ। त्यसले वास्तवमा विधायकी भनेको के यो कानुन बनाउनेहरूको मनसाय के हो भन्ने कुरा हेरेर कहाँनिर त्यो प्रष्ट भएन, त्यो अपर्याप्तता र अस्पष्ट हटाउनको लागि यो चाहिँ के गरेको हुन्छ भनेदेखि गरिएको निर्णय हुन्छ। त्यसो भएको हुनाले नजिरलाई हामी के मान्छौँ भनेदेखि कानुनको महत्त्वपूर्ण स्रोत मान्छौँ भनेर लेख्ने हो। सारमा भन्दा सर्वोच्च न्यायिक निकायबाट प्रतिपादन भएको र सबैले मान्नुपर्ने बाध्यता भएकोले नै नजिरलाई कानुनको स्रोत मानिन्छ भनेर सारमा भनेर लेख्ने हो। यसरी लेख्न सक्यो भनेदेखि चाहिँ यहाँहरू नम्बर आउने हो, 3.5 नम्बरै आउने होला होइन। यी कुरा लेखेको छैन। अनि त्यसपछि के भन्छन् यो विद्वानहरूले यस्तो भनेका छन्, उसले यस्तो भनेका छन् भन्ने कुरा चाहिँ त्यो अनावश्यक गफ लेखेर अनावश्यक बुँदा लेखेर नम्बर होइन। के हो भनेदेखि नजिरलाई किन मुख्य स्रोत मानिन्छ भनेको बेला चाहिँ मुख्य चाहिँ निकायबाट बनेको हो, सबैले मान्नै पर्छ, सबैको लागि मार्गदर्शक हुन्छ हो। यी कुराहरू भएको हुनाले यसलाई चाहिँ कानुनको मुख्य स्रोत मानिन्छ भनेर लेख्नुपर्ने थियो। क्लियर छ? क्लियर त क्लियरै भएको होला है। मैले जति कुरा भनेको हुन्छ नि,
क्लियर छ।
मैले जति कुरा भनेको हुन्छ त्यो धेरैले त्यो हुन्छ कि सब सरले हरेक प्रश्नको यस्तै गरेर उत्तर भनिदिनु न भन्नुहुन्छ, तर त्यो गर्दाखेरि समय थोरै हुन्छ, सबै नभ्याइँदो रहेछ है।
Yes sir.
न त क्लियरै हुन्छ जस्तो लाग्छ। यहाँनिर अघि मैले हेर्दाखेरि त राम्रै लेख्नु भएको थियो। नेपालको संविधानका मूलभूत विशेषता भन्ने सबभन्दा धेरै सोधेको क्वेसन यही हो है, परीक्षामा सबभन्दा धेरै सोधेको प्रश्न यही हो। तर यसमा चाहिँ फेरि विचित्र के छ भनेदेखि सोधेको प्रश्न मैले अघि मात्रै पनि एकदम फेरि एकदम नाम चलेको इन्स्टिट्युट, त्यो सरको नाम थिएन होइन, सेयर गरेको थियो। नेपालको संविधानका विशेषता भनेको लेख्नु भएको थियो। संविधानमा यति धारा छन् रे है। संविधानमा के लेख्नुभयो भने संविधानमा चाहिँ कति भाग, कति भाग 35, धारा कति
308।
308 र अनुसूची, यो मेरो लेखेन कि अलि ह्याङ भयो है।
9।
अनुसूची चाहिँ कति छन्? 8 छन् कि 9?
9।
9 छन् भनेर लेख्नुहुन्छ होइन।
9।
अनि त्यसपछि के लेख्नुहुन्छ भनेदेखि यो सातौँ संविधान भनेर लेख्नुहुन्छ। ह्याङ भयो है, मैले लेखेन। सातौँ संविधान भनेर लेख्नुभयो। यी भनेका यसका परिचयका कुरा हुन् साथीहरू। यो पनि यहाँहरूले लेख्ने गर्नुभएको छ। यहाँहरूको कहीँ यस्तो छ भनेदेखि यही लेखेर कसैले चाहिँ 5मा चाहिँ यो के भयो, 5मा चाहिँ 3.5 नम्बर दिएको छ भनेदेखि त्यो मिलेन। यहाँले के बुझ्नुपर्छ भनेदेखि मैले यहाँहरूलाई प्रश्न सोध्ने गर्छु, तपाईँको परिचय दिनुहोस् भनेको र तपाईँको विशेषता लेख्नुहोस् भनेको एउटै हो कि फरक हो? तपाईँको परिचय दिनुहोस् त, परिचय दिनुहोस् हो, परिचय दिनु भनेको र विशेषता लेख्नुहोस् भनेको कुरा फरक हो।
फरक होला। फरक हो सर।
यहाँ चाहिँ यो संविधानको परिचय लेख्नुहोस् भनेको होइन, नेपालको संविधानको परिचय लेख्नुहोस् भनेको बेला यति धारा छन्, यति उपधारा छन्, यति सातौँ संविधान हो, यस्ता यस्ता कुरा लेख्न सकिन्थ्यो। विशेषता भएको हुनाले भित्र भएका कुरा चाहिँ के छन् ती पनि मूलभूत भनेको छ। सबै सानातिना चाहिँ अब त्यहाँ लेखेर 308वटा धारा लेख्नुहोस् भनेको होइन। ती 308वटा धाराको विश्लेषण गर्दाखेरि त्यहाँ भएको मूलभूत कुरा के हो, त्यो मूलभूत कुरा लेख भनेको क्या। त्यो भएको हुनाले यहाँले के गर्नु पर्यो भनेदेखि संविधानको विशेषता भनेको बेला संविधानको यति धारा छन्, यति भाग छन्, यति अनुसूची छन्, यो सातौँ संविधान हो, संविधान सभाबाट जारी भएको संविधान हो भनेको त्यो संविधानको विशेषता भएन। ती के भयो त संविधानको परिचय त भयो। परिचय भनेको बेला त मिले, तर विशेषता भनेको बेला मिलेन। त्यही चाहिँ लेख्दै हुन्छ अनि ए गजबै लेख्यो भन्नुहुन्छ होइन। अझ मैले यहाँले भनेको एकदम अघि मात्रै मैले देखेको थिएँ, एकदम नाम चलेकै इन्स्टिट्युटले कताबाट सेयर गरिदिनु भएको थियो। यही कुरा चाहिँ यही कि यति धारा छन्, यति चाहिँ भाग छन्, सातौँ संविधान हो, संविधान सभाबाट जारी गरेको संविधान हो। परिचय खण्डमा लेख्न मिल्छ, लेख्न मिल्दैन भन्दैन मैले, त्यो परिचयको खण्डमा त्यो लेख्न मिल्यो, तर विशेषता भनेको भित्रकै कुरा लेख्ने भनेको क्या। त्यसमा के छ भनेदेखि म यो पनि भनिराख्नु परेन। एउटा चाहिँ नेपाललाई यो संविधानले सङ्घीय शासन प्रणालीमा रूपान्तरण गर्यो होइन, योभन्दा अगाडि एकात्मक थियो, यो संविधानले नेपाललाई चाहिँ एक झट्कामै सङ्घीय शासन प्रणालीमा रूपान्तरण गर्यो। अर्को भनेको यसले चाहिँ यहाँ भन्नुहुन्छ खास विशेषता हिसाबबाट त्यो राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख फरक फरक लिङ्ग समुदायको हुनुपर्ने, त्यहाँ 30% महिलाको प्रतिनिधित्व ए भनेर धेरै कुरा लेख्नुहुन्छ। त्यो सबैको सार कुरा के हो भनेदेखि संविधानमा समावेशितालाई जोड दिएको छ, त्यो उदाहरण हुन् क्या, ती चाहिँ त्यो धेरै लेख्ने होइन। अर्को चाहिँ यो हामी सङ्घीय संरचनामा गए तापनि राज्यको संरचना 3 तहमा बाँडिएको छ र सङ्घीयता त भयो तर सहकारितामूलक सङ्घीयता अवलम्बन गरिएको छ। मौलिक हकहरू, मौलिक हक अर्को के लेख्नुहुन्छ भनेदेखि मौलिक हकको व्यवस्था गरिएको भन्नुहुन्छ। मौलिक हकको व्यवस्था गरिएको भनेर त्यो विशेषता भएन के। संविधानमा मौलिक हक त हुन्छ नै त है, नेपालको सबै संविधानमा मौलिक हकको विशेषता के मौलिक हकको व्यवस्था हुन्छ, तर लेख्न सक्नुहुन्छ भने मौलिक हककै कुरा के लेख्न सक्नुहुन्छ भनेदेखि मौलिक हकलाई चाहिँ विस्तार गरेर पहिले 21 थिए, 31 पुर्याइयो, विस्तार गरिएको छ। अझ त्यसमा पनि नयाँ कुरा के हो भनेदेखि योभन्दा अगाडिका कुनै पनि संविधानमा चाहिँ मौलिक हकलाई यति वर्षभित्र कार्यान्वयन गर्नुपर्छ भन्ने थिएन, तर अहिलेको संविधानमा चाहिँ 3 वर्षभित्र मौलिक हकको कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा गर्यो। संवैधानिक निकायको व्यवस्था गरिएको भनेर लेखेर त भएन, संविधानमा त संवैधानिक निकायको व्यवस्था हुन्छ नै, हुनु होइन कि बरु त्यसलाई विस्तार गरिएको भनेर लेख्नुभयो भनेदेखि चाहिँ ए विस्तार गरेर 13 पुर्याएछ भनेको त्यो विशेषता हुनसक्छ भनेको के। संविधानमा पहिलोपटक नागरिकका कर्तव्यहरू उल्लेख गरिएको भनेर लेख्न सक्नुहुन्छ। अब संविधानमा चाहिँ नागरिकताबारे लेख्ने भनेदेखि गैर आवश्यक नेपाली नागरिकताको कुरा गर्न लेख्न सक्नु, त्यो व्यवस्था गरेको लेख्न सक्नुहुन्छ। उच्च पदमा नियुक्ति हुनको लागि वंशजको आधारमा नेपालको नागरिक भएको व्यक्तिले मात्रै त्यहाँ 10 थरी पदहरू छन्, 10 थरी उच्च पदमा नियुक्ति हुनको लागि चाहिँ वंशजकै आधारमा नेपालको नागरिक भएको व्यक्ति हुनुपर्छ। हो, यो तरिकाले अरू पनि यहाँ निकाल्न सक्नुहुन्छ। संविधानमा भएका मूलभूत भनेको मुख्य मुख्य विशेषता के हुन् भनेको छ, तिनवटा कुरा यहाँले के छुटाउनु भएन भनेदेखि यसले मुलुकलाई सङ्घीय शासन प्रणालीमा रूपान्तरण गरेको छ, त्यो कुरा छुटाउनु भएन एउटा। दोस्रो चाहिँ समावेशिताको कुरा लेख्ने र त्यसमा जस्तै उदाहरण दिने बरु राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख अरू के के लेख्न सक्नुहुन्छ, समावेशिताको कुरा त्यो लेख्ने। तेस्रो कुरो चाहिँ हामी सहकारितामूलक सङ्घीयतामा गएका छौँ भन्ने कुरा चाहिँ लेख्ने। त्यसपछि मुख्य कुरा मैले अघि भन्न बिर्सेछु अझै, अब हाम्रो व्यवस्था त संसदीय व्यवस्था हो, तर सुधार सहितको संसदीय व्यवस्था हो। भारत जस्तो बेलायतको जस्तो हाम्रो संसदीय व्यवस्था पनि होइन। हामी कहाँ के छ भनेदेखि सुधारेको किन भनेको भनेदेखि है प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्ने अधिकार पनि छैन होइन। यो हाम्रो चाहिँ त्यसपछि मन्त्री परिषदको सङ्ख्या पनि कति गर्ने भन्ने कुरा संविधानमै लेखिदिएको छ होइन। यी धेरै कारणले गर्दा हाम्रो चाहिँ यो संसदीय व्यवस्था चाहिँ सुधारेको हो है, बेलायतको जस्तो होइन भन्ने कुरा गरेको हो। यो तरिकाले यहाँले लेख्नु होला, मलाई लाग्छ लेख्न सक्नुहुन्छ, अब झुक्किनुहुन्न। अब यो क्वेसन मैले धेरैचोटि भने यहाँहरूलाई, पारदर्शिता सुशासनको आधार स्तम्भ भन्यो। पारदर्शिता भनेको जान्नुहुन्छ, सार्वजनिक काम कारबाहीलाई जनताले देख्न सक्ने बुझ्न सक्ने कुराको सुनिश्चितता पारदर्शिता हो। देख्न सक्ने बनाउनु, बुझ्न सक्ने बनाउनु पारदर्शिता हो। त्यो सुशासनको आधार स्तम्भ भनेको यहाँहरूलाई मैले धेरैचोटि भनिसकेको छु। यही कुरालाई टेकेर लेख्ने हो। मैले टेपको रिल प्लस जिपको जो भन्छु नि, यो पारदर्शिता भयो भनेदेखि टी त आफै भइहाल्यो, एउटा मेन पिलर ए भइहाल्यो। एकाउन्टेबिलिटी भनेको जवाबदेतालाई यसले चाहिँ प्रवर्धन गर्छ, सहभागितालाई यसले कसरी कार्यान्वयन गर्छ, समावेशितालाई कसरी गर्छ, अरू नभए पनि भ्रष्टाचारलाई कसरी रोकथाम गर्छ होइन, यस्तै गरेर चाहिँ विधिको शासनलाई कसरी कायम गर्छ, कार्यकुशलता र यो प्रभावकारितालाई कसरी कार्यान्वयन गर्छ, गुनासो सुनवाईलाई कसरी है, ओ त्यसरी चाहिँ आएको हुन्छ। त्यसो भएको हुनाले यहाँले के गर्नु पर्यो भनेदेखि पारदर्शिता सुशासनको आधार स्तम्भ हो भनेको बेला हामीले के गर्नु पर्यो भनेदेखि सुशासन भनेको के हो भन्ने कुरा बुझेर है, सुशासन भनेको यी तत्त्वहरू कार्यान्वयन भएको अवस्थालाई हामी के भन्छौँ त सुशासन भन्छौँ। जवाबदेता भएको अवस्था, सहभागिता भएको अवस्था, भ्रष्टाचार नभएको अवस्था, गुनासो सुनवाई भएको अवस्था, यो छिटो सरितो सेवा प्रवाह भएको अवस्था है, हो यी कुरा कार्यान्वयन भएको छ भनेदेखि त्यसलाई हामी सुशासन भन्छौँ। यो पारदर्शिताले त्यो कुरो कसरी कार्यान्वयन गर्छ भन्नेतिरबाट के गर्ने भनेदेखि बुँदा बनाउने, यहाँ लेखिदिएकै छ, त्यही कुरालाई टेकेर बनाएको बुँदा केही गाह्रो छैन, यहाँले हेरेर लेख्न सक्नुहुन्छ। र निष्कर्षमा भनियो वास्तवमा पारदर्शिता सुशासनको प्रमुख कडी हो। मैले मास्टर की भन्ने गर्छु, मास्टर की भन्छु यो है। सुशासनका धेरै अरू 10-12वटा मैले मास्टर की हो भन्छु, मूल ढोका भन्छु। अरू कोठामा जानको लागि पनि यो ढोकाबाट प्रवेश गरेपछि मात्रै जान पाइन्छ भन्ने किसिमले गरेँ। त्यसो भएको हुनाले यो मुख्य कुरा भन्ने कुरा गरेँ। मानव यो पोहोर साल सोधेको है, मानव अधिकारलाई परिभाषित गर्नुहोस् र नेपालको सन्दर्भमा विकास र मानव अधिकार बिचको सम्बन्ध केलाउनुहोस् भनेको पनि यसले के भनेदेखि विकास भयो भनेदेखि चाहिँ त्यसले मानव अधिकारलाई कसरी असर गर्छ, कसरी प्रभाव पार्छ र मानव अधिकार भयो भनेदेखि विकासलाई त्यसले कसरी असर गर्छ भन्ने कुरा हो। अलिकति यहाँ पहिले मानव अधिकारको अर्थको कुरा त जान्नुभएकै छ। मानिस भएर जन्मेको कारणले न्यूनतम मानवीय मर्यादा सहित हुर्कन, बाँच्न र जीवनयापन गर्नको लागि आवश्यक अधिकारहरूको समष्टिलाई मानवाधिकार भनिन्छ र हाम्रो मानवाधिकार आयोग ऐनले पनि मानवाधिकारको परिभाषा दिएकै छ। बरु यहाँ लेख्नु पर्यो अब विकास र मानवाधिकार बिचको कस्तो सम्बन्ध हुन्छ, यो पनि सकारात्मक सम्बन्ध हुन्छ है। मैले लेखेँ विकासको लक्ष्य चाहिँ मानवाधिकार हो र मानवाधिकार प्राप्त गर्ने साधन फेरि के हो त विकास हो भन्ने गरिन्छ। Development without to human rights is inhuman भनेको यो मानव अधिकार बिनाको विकास है, मानव अधिकारलाई व्यवस्था गरेर अन्धाधुन्द विकास गर्नु भनेको त्यो इनह्युमन हो, अमानवीय हो। र फेरि human rights without development is impossible, विकास बिना फेरि के छैन त मानव अधिकार सम्भव छैन। यो शाखा अधिकृतलाई पनि सोधेको प्रश्न हो, यो प्रश्न है शाखा अधिकृतलाई पनि सोधेको हो र गत साल सायद नासुलाई पनि सोधेँ। मैले गत साल अभ्यास गराएकै प्रश्न हो, मैले अभ्यास गराएको थिएँ पहिला र पछि फाइनल परीक्षा भने त्यही सोधेको थियो। यही तरिकाले भनेको विकास है सारमा के हो भनेदेखि जब हामी चाहिँ मानव अधिकारलाई एकदम कुल्चेर होइन मानव अधिकारलाई व्यवस्था गर्छौँ, त्यसरी विकास गरियो भनेदेखि त्यो विकास अमानवीय हुन्छ होइन, त्यो विकास त्यसरी गर्नु हुँदैन भनेको। र अर्को चाहिँ फेरि यो के भन्छ विकास भएन भनेदेखि मानव अधिकार पनि चाहिँ के गर्न सकिँदैन भनेदेखि कार्यान्वयन गर्न सकिँदैन भन्ने कुरा यसैलाई व्याख्या गर्ने एकदम बुँदाहरू छन्। यी बुँदाहरूलाई चाहिँ हेर्नुभयो भनेदेखि मजाले बुझ्नुहुन्छ। यो चित्र पनि छ, चित्रबाट पनि यो पनि यस्तै सम्बन्ध हो होइन, यसरी यस्तै सम्बन्ध हो। विकासको स्तर जब उच्च हुँदै जान्छ मानव अधिकारको स्तर पनि उच्च हुँदै जान्छ। यस्तो ग्राफलाई भन्छु मैले सकारात्मक सम्बन्धको कुरा। विकास बढ्दै जाँदा शिक्षा, स्वास्थ्य, रोजगारी, समानता जस्ता मानव अधिकारको पहुँच अवस्था सुधार हुँदै जान्छ। जब मानव अधिकारको सुनिश्चितता हुन्छ त्यसपछि के हुन्छ भनेदेखि विकासलाई पनि गति दिन्छ। यस प्रकारले विकास र मानव अधिकार बीच चाहिँ सकारात्मक सम्बन्ध छ भनेर लेख्ने चित्र यहाँ मैले यहाँलाई यसरी भने, तर चित्र यसरी लेख्न यहाँले सक्नुहुन्न। यहाँले लेख्ने चित्र कस्तो हो भनेदेखि यहाँले लेख्ने चित्र है अघि बनाए जस्तै कि सकारात्मक सम्बन्धको दुई लाइनको चित्र मात्रै बनाउने, अरू केही लेख्नु परेन, त्यो व्याख्या पनि गर्नु परेन। यसरी लेख्ने, यतातिर एरो, यो जिरो भइहाल्यो, यो एरो, यतातिर विकास लेख्ने, विकास, यतातिर मानव अधिकार लेख्ने, मानव अधिकार लेख्ने र यस्तो बनाउने। अलिकति ढिलो लेखेको छ है, यो पनि भयो, यहाँले सकिहाल्नुहुन्छ। सकिन्छ विकास र मानवाधिकार बिचको सम्बन्धको कुरा। मैले क्लु मात्रै दिएँ, डिटेल उत्तर त्यहाँ हेरि नै हाल्नुहुन्छ है। सकिएला?
सर फेरि छोटोमा भनिदिनु नि।
किन अब नेपालमा विद्युतीय शासनको महत्त्व भनेको छ, यो त इजी भयो, यसमा म गइनँ, यहाँले हेरेपछि बुझि नै हाल्नुहुन्छ, यसमा जानु परेन। 11 नम्बरको प्रश्नको केही भएन।
सर 10 नम्बरमा अर्को क्वेसन थियो।
त्यसपछि हजुर हजुर
आरक्षण भनेको के हो अनि सरकारी सेवामा आरक्षणको आवश्यकता पर्नुको कारण थियो 10 नम्बरमा।
के थियो भन्नु त? ए मैले हटाएँ, ल पछाडि छ होला त्यसो भए। त्यो त्यसपछि मैले यहाँलाई अर्को प्रश्नमा जानुभन्दा अगाडि अब अर्को 8:20 देखि कोसीको क्लास छ, एकचोटि सर मात्रै भन्छु अब। त्यसपछि अलिक सानो बनाउँछु है, ठुलो बनाउँदाखेरि आखिर भित्रको देखिहाल्छ, यो मोबाइलबाट हेर्दाखेरि देखिन कि भएर ठुलो बनाउँदाखेरि अलिक सार्न गाह्रो हुँदो रहेछ। यो अर्को क्वेसन थियो भन्नुभयो, ठिकै छ, यो सकिन्छ। अब नेपालको लेखा प्रणालीका सिद्धान्तहरू भन्ने पनि यो पनि सजिलो प्रश्न थियो, यो हेरेपछि बुझिहाल्नुहुन्छ है। यसमा चाहिँ सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेको यसमा पनि धेरै व्याख्या गर्नु परेन, म भोलि नोट दिएपछि बुझिहाल्छु, केही गाह्रो कुरा छैन। निजामती सेवा भन्नाले के बुझ्छ, यसका विशेषता लेख्नुहोस् भनेको छ। यो त यहाँलाई सूत्र बनाएर मैले यो काली रानी वृत्त पछि भनेर धेरैचोटि भनिसकेँ होइन, यसमा पनि केही समस्या छैन, यो इजी क्वेसन नै हो। त्यसपछि अन्तिम प्रश्न थियो 16 नम्बर प्रश्न, जनशक्ति विकास व्यवस्थापन देखेको समस्या र समाधान उपायहरू भन्ने चाहिँ जनशक्ति व्यवस्थापन भनेको चाहिँ मैले यहाँलाई यो भन्ने गरेको छु, यो एदुमे व्यवस्थापन भनेर, एदुमे व्यवस्थापन भनेको प्राप्तिका कुरा, विकासका कुरा, उपयोगका कुरा र मेन्टेनेन्स टिकाइराख्ने कुराको समग्र व्यवस्थापन चाहिँ हाम्रो जनशक्ति व्यवस्थापन हो। यहाँ प्राप्तिदेखि नै के है, त्यहाँ चाहिँ प्राप्तिमा के समस्या छ, यसको विकासमा, विकास भनेको तालिम दिने, प्रशिक्षण दिने कुराहरूमा कहाँ समस्या छ, उपयोग गर्ने भनेको सरुवाका कुराहरू, पदस्थापनका कुराहरूमा कहाँ समस्या छ है, राइट म्यान राइट प्लेसका कुराहरू र टिकाइराख्ने विषयमा कहाँ समस्या छ भन्ने बिचमा समस्या के हुन् र समाधानको उपाय उल्लेख गर्नुहोस् भनेर साह्रै इम्पोर्टेन्ट हो। 10 नम्बर ए उति नम्बरमा पो उसको दिएर रहेछ त, यो नम्बर फरक परेछ कि यसको नम्बर फरक परेछ जस्तो लाग्यो। अर्को प्रश्न ए बजेट चक्रको कुरा भन्दै हुनुहुन्थ्यो, 17वटा प्रश्न हुन्छ है। बजेट चक्र भनेको यहाँले 7-8वटा लेख्नुभयो, 7-8वटा भए तापनि खासमा के हो भनेदेखि तर्जुमा भनेको चाहिँ अनुमान हो होइन। ज्येष्ठ 15 गते संसदमा हिजो जो पेस भयो तर्जुमाको काम सकियो। अब स्वीकृति भनेपछि यहाँले बुझ्नुहुन्छ प्रतिनिधि सभाले पास गर्नु पर्यो, राष्ट्रिय सभाले पास गर्नु पर्यो, त्यति भएर मात्रै स्वीकृति मानिँदैन। अनि त्यसलाई राष्ट्रपतिले चाहिँ प्रमाणित गर्नुभयो, लाल मोहर लगाउनु भयो, त्यो स्वीकृति भएको कुरा भयो। कार्यान्वयन भनेपछि चाहिँ अब साउन 1 गतेदेखि राजस्व सङ्कलन गर्ने, त्यो अनुसारले हामी अभिलेखन गर्ने र यस्तै गरेर खर्च गर्ने हो, त्यसको अभिलेखन गर्ने कुरा चाहिँ कार्यान्वयन भयो। मूल्याङ्कन भनेको दुईटा हुन्छ, एउटा लेखा परीक्षणको माध्यमले हुन्छ, अर्को चाहिँ के हुँदो रहेछ भनेदेखि प्रगति मूल्याङ्कनको माध्यमले हुन्छ। यही कुरा यहाँ लेखेको छ है, छोटकरीमा लेख भनेको हुनाले छोटकरीमा लेख्यो। यहाँ सोधे फेरि तर्जुमा गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको छ, तर्जुमै गर्दाका ध्यान दिनुपर्ने कुरा लेख्नु पर्यो, यसमा फेरि अरू लेख्न भएन है। मलाई लाग्छ यो नोट छ, यो नोट हेरेपछि सकि नै हाल्नुहुन्छ र मैले अघि पनि भने अब यहाँहरूको परीक्षा हुन 4 हप्ता मात्रै छ, अलिक द्रुत गतिमै चाहिँ है पहिले नोट दिएर अब फेरि पहिले एउटा के अरे क्लास गर्ने, दिनमा एउटा दुईवटा क्वेसन लेखेको छ, त्यही क्वेसनमा छलफल गरेर पढेर सकिँदैन। अबको पढाइको स्ट्राटेजी चाहिँ चेन्ज गर्नुपर्छ। अब यहाँहरूलाई चाहिँ पहिले नोट दिने, यहाँलाई पढेर आउनुहोस् भन्ने र त्यसपछि पढेका कुराहरूमा कहाँ कन्फ्युजन छ त्यो डिस्कसन गर्ने किसिमले अलिकति द्रुत गतिको, पहिले पहिले मैले बुलेट क्लास भन्थेँ है, बुलेट क्लास भन्थेँ, तर मैले बुलेट भनेको अर्कै सन्दर्भमा थियो, यही पनि मान्छेहरूले नक्कल गरेको छैन, खालि बुलेट क्लास बुलेट क्लास भनेर यो बुलेट भन्ने शब्दकै के हो, बुलेट क्लास नसोधेको त के हुन्छन्, यो बुदागत रूपमा बुलेट बुलेट भयो, यो बुलेटमा उत्तर लेख्ने क्लास भनेर चाहिँ हो भनेर चाहिँ कता बुलेटमा उत्तर लेख्ने क्लास चाहिँ बुलेट क्लास भन्ने हो, त्यो होइन। बुलेट भनेको एकदम तीव्र गतिको शक्तिशाली भनेको होइन, यो अलिकति शक्तिशाली तीव्र गतिको, अरू केही भनेको होइन, तीव्र गतिको क्लासलाई मैले बुलेट क्लास भन्ने प्रयोग गरेको थिएँ। यो बुलेटमा बुदा लेख्ने भन्नेलाई होइन, तर अहिले यो शब्द प्रयोग गरेन, अब यो शब्द साह्रै उ भइहाल्यो होइन। मैले यहाँहरूलाई अलिकति छोटो समयको इन्टेन्सिभ क्लास भनेको छु, त्यो क्लासमा चाहिँ यहाँहरू नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि अझै समय छ, जोडेर लाभ लिनुहोला। यति भन्दै साथीहरू म छुट्टिनुपर्छ, किनकि ठिक्क मेरो 8:20 देखि कोसीको क्लास छ, त्यो बिचमा चाहिँ खाना खाएर जोडिनुपर्छ कोसीको क्लास भएको हुनाले यहाँहरू पनि त्यसमा पनि जोडिन सक्नुहुन्छ। बरु प्रश्न यिनै हुन् के, जस्तो कोसीका साथीहरू त जोडिनु भएन होला, लगभग यो 5-7वटा प्रश्न त कमनै हुन्छन् कि, जतापनि कमनै हुन्छन्। जस्तो जनसङ्ख्या मैले यो जनसङ्ख्या लाभांश पनि यो सबैतिर महत्त्वपूर्ण प्रश्न हो है। अरू पनि जो बजेट चक्र पनि त्यो पनि सबैतिर महत्त्वपूर्ण प्रश्न हो। धेरैको के हुँदो रहेछ भने ए ल नासुको क्लास भइरहेको छ अहिले, हामी त नासु होइन, कोसी चौथो दिन हो, हामी किन चाहिँ जोडिनु भन्ने हुँदो रहेछ, त्यो होइन। आखिर मेरो लाइभ क्लास भइराखेको बेला होइन, मैले केही कुरा भनिराखेको बेला यहाँले सुन्नुभयो भनेदेखि फाइदै हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले 8:20 पनि यहाँहरूले भ्याउनुहुन्छ भनेदेखि चाहिँ कोसीको क्लासमा छ, त्यसमा जोडिनुहोला। यति भन्दै म चाहिँ अब छुट्टिनुपर्छ। बाँकी केही कुरा छ भनेदेखि भोलि हामी नियमित क्लासमा गरौँला। अहिलेको लागि म छुट्टिन्छु।
यहाँहरू सबैलाई मेरो तर्फबाट यो क्लासबाट गुड नाइट।
सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरूले नियमित कक्षामा कसरी जोडिने भन्नुभएको छ। नियमित कक्षामा जोडिनको लागि तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले वाट्सएप मार्फत अथवा भाइबर मार्फत तपाईँहरूले म्यासेज गरेर अथवा डाइरेक्ट कल गरेर तपाईँहरूको कक्षा बिहान बेलुका दुवै समयमा भइरहेको छ। बेलुका हजुरहरूको 6:30 बजेदेखि होइन, त्यसै गरी बिहान 7 बजेदेखि दुवै समयमा कक्षा भइरहेको छ है। त्यसै गरी कक्षामा जोडिनको लागि स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर कक्षामा जोडिन सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज गरेर कक्षाको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। समय थोरै छ, सकेसम्म चाँडै कक्षामा जोडेर यहाँहरूले कक्षाको लाभ लिन सक्नुहुनेछ।